नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, यो देशले लामो समय राजनैतिक सङ्क्रमण भोग्यो। यो बीचमा माओवादीले 12 वर्ष सशस्त्र जनयुद्ध गर्यो, जसका समयमा धेरै मानिसहरू मारिए, धेरै मानिसहरू बेपत्ता भए। कति मानिस माओवादीका तर्फबाट बेपत्ता पारिए भने कतिपय मानिस सरकारका तर्फबाट, सेनाका तर्फबाट बेपत्ता पारिए। तिनीहरूको परिवारले आजसम्म यो सशस्त्र युद्धको पीडा भुल्न सकेका छैनन्। उनीहरूको घाउ अझै पनि आलै छ र त्यसमा मलम लगाउन सरकार चुकेको प्रष्ट देखिन्छ। यो सशस्त्र द्वन्द्वपछि देशले विकासमा नयाँ फड्को मार्ने धेरैको अपेक्षा थियो, तर ती अपेक्षाहरू बालुवामा पानी सरह भएर बिलाएर गए। हुन त सरकारले यो नयाँ अभ्यास गरेको थियो कि जो सशस्त्र द्वन्द्वमा थिए ती व्यक्तिहरूलाई, ती विद्रोहीहरूलाई राष्ट्रिय राजनीतिमा ल्याएर एक राजनीतिक दलका रूपमा इस्टाब्लिस्ड गराइदियो। यद्यपि यो नयाँ अभ्यासले धेरै घाटा पनि बेहोर्नु परेको छ, धेरै सम्झौतामा चल्नु परेको छ देश। त्यो विद्रोही पक्षले धेरै सम्झौता गरिरहँदा सरकार पक्षले पनि धेरै सम्झौता गर्नु परेको छ। अहिले विद्रोही पक्ष भनौँ या अन्य राजनैतिक दल, सबै आफ्नो दुनो सोझ्याउन व्यस्त देखिन्छन् र ती पीडित जनतासम्म र ती पीडित जनताको घाउमा मलम लगाउने विषयमा कोही व्यक्ति, सरकार या राजनैतिक दलले चासो दिएको देखिँदैन। यो यति गम्भीर विषय हो, हामीले बाहिरबाट हेरिराख्दा यसलाई जति सामान्य रूपमा बुझ्दैछौँ, ती पीडित परिवारलाई गएर सोध्नुपर्छ अनि थाहा हुन्छ यो पीडा कति गहिरो छ, कति कठिन छ दिनहरू बिताउनका लागि। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो तत्कालीन माओवादी र नेपाल सरकारसँग। सो समय पछाडि सो समयमा सत्यनिरूपण तथा बेपत्ता आयोग गठन गर्ने विषय उल्लेख गरियो सम्झौताको दफा 5 को 2-5 मा। सोही अनुरूप 2071 माघ 27 गते सत्यनिरूपण तथा बेपत्ता आयोग पनि गठन गरियो। तर यो गठन भइसक्दा पनि त्यसले आफ्नो कामलाई तीव्र रूपमा अगाडि बढाउन सकेको छैन। अहिलेसम्म ती पीडित जो सरकारबाट हुन् या विद्रोही पक्षबाट, ती पीडित अझै पनि पीडित छन् र उनीहरूलाई कुनै सुरक्षा, कुनै सहानुभूतिको अनुभूत गराउन सक्ने वातावरण बनाउन सकेको छैन नेपाल सरकारले। यो अवस्थामा जुन बनेको सत्यनिरूपण तथा बेपत्ता आयोग रहेको छ, त्यसको म्याद 2 वर्षको थियो र स्थापना भएको थियो 2071 माघ 27 गते। यसको 2 वर्ष अवधि पुरा 2073 माघ 27 गते नै भइसकेको छ। र यसमा एउटा विषय के छ भने सम्झौता पछाडि जुन सम्झौताको 38 को दफा 1 मा यसको कार्यविधि 2 वर्ष तोकिएको थियो र उक्त 38 दफाकै उपदफा 2 मा उल्लेखित समयमा काम सम्पन्न गर्न नसके कारण खुलाएर 1 वर्षसम्म म्याद थप्न सकिने व्यवस्था गरिएको थियो। त्यो म्याद थप भयो र यो सत्यनिरूपण तथा बेपत्ता आयोगको आयु अब 5 महिनाभन्दा कम बाँकी छ। यो 5 महिना बीचमा पनि अब हाम्रो चाडपर्वहरू दसैँ, तिहार, छठ सँगै त्यस लगत्तै देश प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित हुने भएपछि अब यसले कति समय काम गर्ने, अहिलेसम्म यसले के के काम गरेर सक्यो, कति काम गर्न बाँकी छ लगायतका धेरै प्रश्न अझै पनि अनुत्तरित छन्। आज हामी तपाईहरूलाई आजको सन्दर्भमा यो विषयमा विशेष र बृहत छलफल देखाउनेछौँ र सम्भवतः निष्कर्षको प्रयत्नसम्म गर्नेछौँ। अहिले के तयारी भइरहेको बुझ्नमा आएको छ भने उक्त दफा 38लाई संशोधन गर्ने र पुनः यसको म्याद थप्ने, यसले त्यो पीडितको घाउमा झन खाटो उप्काउँदै घाउलाई गहिरो बनाउने काम त गरिरहेको छैन भनेर कहिल्यै पनि सरकार पक्षले सोच्न सकेन। दर्शकवृन्द, आजको सन्दर्भमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका क्रममा हामीसँग दुईजना अतिथिहरू आउनुहुनेछ र उहाँसँगको विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ। आज हामीसँग बेपत्ता छानबिन आयोगका प्रवक्ता प्राज्ञ डाक्टर विष्णु पाठक, त्यसैगरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारी आउनुहुनेछ र उहाँहरूसँगको कुराकानीको क्रम, बेपत्ता आयोगले आजसम्म के के काम गर्यो, कहाँ पुगेको छ काम, त्यसलाई सम्पन्न गर्नका लागि के तयारी गरिराखेको छ, त्यस कुराकानी गर्नेछौँ। सँगै अन्य धेरै प्रश्नहरूको उत्तर खोज्नेछौँ। आजसम्म के गरिराखेको छ बेपत्ता छानबिन आयोगले र सँगै पीडितहरूले के गरिराखेका छन्। पीडितहरू फरक फरक 15वटा सङ्गठनमा आबद्ध थिए। उनीहरूले ती 15वटै सङ्गठनलाई एउटा साझा सङ्गठन तयार गरेर द्वन्द्व पीडित साझा चौतारी गठन गरेका छन् र जसका अध्यक्ष हुनुहुन्छ सुमन अधिकारी। आज उहाँ पनि हाम्रो अतिथिका रूपमा आउँदै हुनुहुन्छ। यी दुवै पक्षलाई राखेर आज हामी के हो त यो आयोगले आजसम्म गरेको काम र अबको बाटो कताको, ती पीडितहरूले कहिलेसम्म न्याय पाइसक्ने, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। र यो सत्यनिरूपण आयोग र बेपत्ता छानबिन आयोग जुन छ, यसले यो 12 वर्ष सशस्त्र युद्धमा मारिएका, हत्या गरिएका, सँगै जेल नेल भोग्नु परेका, बाध्य भएका ती पीडित जनताहरूलाई परिचय पत्र प्रदान गर्ने सँगै परिपूरणको सिफारिस गर्ने जिम्मेवारी काँधमा लिएको छ। यति ठुलो जिम्मेवारी पाएको एउटा आयोग 3 वर्षदेखि केही काम गर्न सकिराखेको छैन र पीडितहरू तैपनि सरकारले हामीलाई हेर्छ कि भनेर अपेक्षा गरेर बसिरहेका छन्। यो अपेक्षा कहिलेसम्म गरिरहने? के यो दफा 38 को संशोधनसँगै यो समय सधैँ थपिरहने र पीडितहरू सधैँ कुरिरहने हो, या आयोगले आफ्नो काम चुस्त दुरुस्त रूपमा अगाडि बढाएर ती पीडितहरूलाई न्याय दिन पहल गर्ने हो? यो 3 वर्षको अन्तरालमा केही हुन सकेन र यो किन हुन सकेन भन्ने प्रश्न सबै जनताले बुझ्नु जरुरी छ। त्यसकारण पनि आज हामी यो विशेष कार्यक्रममा यी द्वन्द्व पीडित 12 वर्ष सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएका, जेलनेल भोग्न बाध्य भएका र अन्य विषय ती पीडितहरूलाई कहिलेसम्ममा उनीहरूले न्याय पाइसक्छन् भन्ने विषयमा केन्द्रित भएर आजको सन्दर्भमा कुराकानी गर्नेछौँ। अब विश्रामपछि तपाईँहरूसँग हाम्रा दुई विशेष अतिथिसँगको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। आजको सन्दर्भमा अहिले समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा मैले आजको छलफलको विषयवस्तुमाथि विश्राम अगाडि नै प्रकाश पारिसकेको छु। विशेष गरी बेपत्ता छानबिन आयोग, यो जुन सत्यनिरूपण तथा बेपत्ता आयोग 2 वर्ष म्याद लिएर 2071 माघ 27 गते गठन भएको थियो र त्यसको आयु 2 वर्ष रहेको थियो। 2 वर्षमा आफ्नो कार्य सम्पन्न गर्न नसकेपछि यो जुन 63 मङ्सिर 5 मा भएको विस्तृत सम्झौताको दफा 5 को 2 को 5 मा जुन आयोग गठन गर्ने उद्देश्य लिएर गठन भएको आयोगको दफा उपदफा 1 मा कार्यविधि 2 वर्ष तोकिएको थियो र त्यसको उपदफा 2 मा उल्लेखित समयमा काम सम्पन्न गर्न नसके कारण खुलाएर 1 वर्ष म्याद थप गर्न सकिने विषय उल्लेख गरिएको थियो। र अब सो अनुरूप हेर्दाखेरि यसको कार्यावधि 5 महिनाभन्दा कम बाँकी रहेको छ र यो दसैँ तिहार, त्यस पछाडि छठ र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, यी विविध कारणले गर्दा काम गर्ने समय अत्याधिक कम छ र जो पीडित छन् उनीहरू न्यायको प्रतीक्षामा बसिराखेका छन्। 12 वर्षे सशस्त्र विद्रोहले निम्त्याएको यो पीडा कहिले भुलिसक्ने? जनता प्रतीक्षा गरिराखेका छन् यो सरकार पक्षबाट छिटो सम्पन्न भइदियोस् र हामीले आफ्ना आफ्ना प्रकारका राहत र परिपूरणको सिफारिस भइदियोस् आयोगबाट। दर्शकवृन्द, यो विषयमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बेपत्ता छानबिन आयोगका प्रवक्ता प्राज्ञ डाक्टर विष्णु पाठक, त्यसैगरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारी। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
हस्, thank you.
मैले विषयवस्तुमा प्रवेश गर्नु अगाडि सुमनजीसँग तपाईँको सानो अनुभव सुन्न चाहेँ।
हजुर
जब द्वन्द्व चलिराखेको थियो सो अवस्थामा जे घटना घट्यो त्यो घट्दै गर्दाखेरि तपाईँ कस्तो, कुन उमेरमा हुनुहुन्थ्यो र कस्तो अनुभूत गर्दै हुनुहुन्थ्यो?
हजुर, धन्यवाद शिव सर। सबैभन्दा पहिला अब जुन घटनाले म पीडित हुन पुगेँ, जुन द्वन्द्व देशमा चाहिँ 10 वर्ष जो द्वन्द्व चलेको थियो, खास गरी 58 सालमा चाहिँ त्यतिखेर म काठमाडौँमा पढ्दै पनि थिएँ, पढाउँदै पनि थिएँ। त्यति बेला चाहिँ पुसको बिदा थियो, म घरमा गएको थिएँ। अनि स्कुल पनि बिदा थियो, कलेज मेरो पढाउने स्कुल पनि बिदा, म मेरो पढ्ने कलेज पनि बिदा थियो। त्यही बेलामा चाहिँ त्योभन्दा अगाडि पनि धेरै अब गाउँघरमा समस्याहरू थियो, गाह्रो साह्रोहरू थियो होइन। माओवादीहरूको सेनाहरू दुवै पक्षबाट जनतालाई दुःख दिने कामहरू भइरहेको थियो। अनि खास गरी दसैँमा चाहिँ 58 सालको दसैँमा मेरो बुवा घरमा हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ एउटा पानी संस्कृत माध्यमिक विद्यालय जुन दुर्घटना लमजुङमा छ, त्यहाँ चाहिँ उहाँ चाहिँ हेड सर पनि एउटा एक्टिङ हेड सर हुनुहुन्थ्यो त्यति बेला। त्यहाँको हेड सर चाहिँ अलिकति त्यो त्रास भएर बाहिर विस्थापित हुनुभएको अवस्था थियो। अनि त्यति बेला चाहिँ अब दसैँको मुखमा आएर स्कुलमा आएर माओवादीका साथीहरूले चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि तपाईँ हेड सर हो, तपाईँले चाहिँ सबैको चाहिँ 25% चाहिँ स्यालेरी चाहिँ अब तपाईँ जम्मा पारेर दिनुहोस् भनेर चाहिँ अब बुवालाई आदेश दिनुभएछ। बुवा हेड सरको भएको कारणले गर्दाखेरि पछि सल्लाह हुँदाखेरि चाहिँ हामी चाहिँ त्यसरी मान्छे मारेको लागि चाहिँ हामी चाहिँ त्यसरी तोकिएको चाहिँ हामी एमाउन्ट दिन सक्दैन भन्ने कुरा भएपछि त्यसपछि त्यो कुरा भएर अनि सप्तमीको दिनमा चाहिँ म काठमाडौँ मै थिएँ, घर गइसकेको थिइनँ। सप्तमीको दिनमा आएर चाहिँ उनीहरूले चाहिँ आएर धम्काएर त्यो के भयो भनेर चाहिँ माग्ने काम भएछ माओवादीहरूबाट आए। त्यो भएपछि यसरी चाहिँ अब नदिने सल्लाह भयो साथीहरूको भन्ने कुरा भएपछि अनि अब नभए तपाईँको भाग दिनुहोस् भनेर चाहिँ अब उहाँले भन्नुभएछ। भनेपछि अब साथीहरूले नदिने कुरा भएपछि मैले मात्रै दिन त्यहाँ दिन मिल्दैन, मैले झुक्क्याउन मिल्दैन भनेर भनेपछि त्यसपछि अनि खाना खाने कुराहरू के के भएछ। त्यसपछि चाहिँ मेरो आमा चाहिँ भर्खर अपरेसन गरेर घर जानुभएको थियो, उहाँले बिरामी हुनुहुन्थ्यो। अनि अब खाने सामान छ, हामी सबै मिलेर खाउँ बनाउँ भनेर भन्दाखेरि चाहिँ उहाँले तेरो खाना हामी खाँदैनौँ भनेर त फटाएर रहेछ, तँलाई त हामी चाहिँ कारवाही गर्छौँ भन्ने ढङ्गले त्यहाँ चाहिँ उनीहरू चाहिँ त्यो चाहिँ अब धम्की दिएर त्यहाँबाट चाहिँ माओवादी बेलुका चाहिँ 7-8 बजी त्यहाँबाट निस्किए होइन। त्यसै भयो। अनि बेला बेला स्कुल आउने, अब गाउँघर पनि आउने, त्यो चाहिँ कुराहरू चाहिँ हुन्थ्यो। र चाहिँ अब खासै गरी चाहिँ अब 58 माघ 3 गते चाहिँ 2 गते चाहिँ मेरो बुवा चाहिँ बेस सर सदरमुकाम जानुभएको थियो। उहाँलाई चाहिँ एउटा चाहिँ चिठी दिएको थियो कि हेड सर चाहिँ भएर चलाउनु भनेर। अनि 2 गते बेलुका चाहिँ बेस सरमै अरू साथीहरू पनि हुनुहुन्थ्यो, अर्को स्कुलको सर पनि जानुभएको थियो हेड सर, उहाँ दुवैजनासँगै हुनुभएको। र होइन आज यतै बस्नु रात परिसक्यो भनेर भन्दाखेरि अब 3 घन्टा हिँडेर चाहिँ पुगिन्छ त्यो ढङ्गले। अनि त्यसले गर्दा होइन चाहिँ जानुपर्छ, अब स्कुल त बिग्रिन्छ भन्ने ढङ्गले चाहिँ बुवा राति राति गएर चाहिँ घर आउनुभयो। अनि भोलिपल्ट बिहान 3 गते चाहिँ अब अलिकति पानी पनि परिरहेको थियो। म चाहिँ 4 गते चाहिँ अब काठमाडौँमा फर्किने, मेरो 7 गते यहाँ क्लास पनि भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ म लागिरहेको थिएँ। र अब अकस्मात चाहिँ अब माथि मेरो घरको भन्दा अलिक परपट्टि डाँडो ठाडो बाटोमा चाहिँ माओवादीहरू चाहिँ त्यो चाहिँ मुकुन्डो लगाएर झरेछन् र तल स्कुल पढ्छ 10 मिनट तल। अनि त्यहाँ गएर चाहिँ हेड सर खोइ कता गयो भनेर भन्दाखेरि अनि बुवा चाहिँ क्लास 10मा चाहिँ 10 कक्षामा चाहिँ साइन्स पढाइरहनु भएको थियो अरे। त्यसपछि त्यहीँ गएर चाहिँ अब हेड सर तपाईँ नै हो भनेर सोद्धाखेरि बुवाले चाहिँ भित्रबाट चाहिँ हो म हो भनेपछि त्यसपछि केही कुरा गर्नु छ भनेपछि उनीहरूले भनेपछि चाहिँ अब एकछिन पछि क्लास सकेपछि कुरा गरौँला भनेर भन्दाखेरि चाहिँ होइन भने उनीहरू चाहिँ सिधै भित्र छिरेर गएर उनीहरूले हात समातेर बाँध्ने होइन।
बच्चाहरू विद्यार्थीहरू चाहिँ अलिकति त्रसित पनि भए। अनि हामी केही पनि गर्दैनौँ, एकछिन केही कुराहरू गर्नु छ भन्ने ढङ्गले उनीहरूले बाहिर त्यहाँबाट निकालेर अनि बाहिर पनि एकछिन कुराहरू गरेर त्यसपछि गएर विद्यार्थीहरूले अलिकति शिक्षकहरूले केही प्रतिरोध गर्न खोज्दाखेरि चाहिँ केही पनि हामी गर्दैनौँ, एकछिन यसो 10 मिनट 15 मिनट कुराकानी गर्ने हो, हामी फिर्ता गर्छौँ भनेर त्यहाँबाट लिएर गएर त्यसपछि गएर उनीहरूले करिब आधी घन्टा माथि चाहिँ डाँडामा लगेर उनीहरूले चाहिँ त्यहाँ लगेर मारे त्यसरी बुवालाई होइन झुन्ड्याएर। भनेपछि अब उनीहरूले चाहिँ अब गोडामा डोरी लगाएर लिएर गएका थिए त्यहाँबाट स्कुलबाटै। भनेपछि अब दौडिनु पनि नसकिने, हिँड्नु पनि नसकिने ढङ्गले अनि चारैतिरबाट चाहिँ अनि टाउकोमा पेस्तोलले त्यसरी चाहिँ अब भनौँ त्यो देखाउँदै त्रसित गराउँदै चारैतिरबाट घेरेर त्यसरी लिएर गए। अनि उहाँ लगेर चाहिँ अब उहाँको चाहिँ हात चाहिँ पहिल्यै बाँधेको थियो पछाडि, त्यो देख्दाखेरि पनि अब एकदम नराम्रो लाग्छ होइन, अब अप्ठ्यारो पनि हुन्छ। त्यसपछि अब त्यसलाई चाहिँ अब त्यो जाडोको मौसम थियो, अनि अब उहाँ घाँटीमा लगाएको जुन गलबन्दी छ त्यसैले चाहिँ रुखमा चाहिँ बाँधे त्यो उनीहरूले, बाँधे हात पछाडि बाँधेको छ। अनि त्यसपछि गएर घाँटी चाहिँ त्यसरी रुखमा यसरी लगाएर बाँधेर त्यसपछि चाहिँ अब गोली हाने, टाउकोमा गोली हाने अनि छातीमा चाहिँ त्यो चुपीहरू के हाल्यो त्यसरी चाहिँ उनीहरूले चाहिँ मारे। अनि त्यो भएको घटना चाहिँ 58 माघ 3 गते होइन। त्यसपछि चाहिँ अब त्यो चाहिँ अब एकदम नसोचेको कुराहरू चाहिँ त्यो भयो। भनेपछि अब घरमा चाहिँ अब त्यसरी मुक्तिलाई लग्यो अरे भनेर चाहिँ त्यो घटना भएको चाहिँ 1:30-2 बजीतिर हामी चाहिँ 4 बजीतिर मात्रै हामीले त्यो खबर पाइयो। भनेपछि अब हत्या गरेको भन्ने त थिएन। त्यसपछि पनि अब अरू एकजना साथीहरू भएर हामी चाहिँ अब खोज्न जानु पऱ्यो भनेर हातमा टर्च पनि कतिखेर होला भनेर त्यसरी पनि लिएर गयो। म आधी जति बाटो माथि गएपछि चाहिँ त्यहाँ चाहिँ माथि वार्ता भइरहेको छ, त्यहाँ जान दिँदैन भनेर हामीलाई चाहिँ त्यहाँ जाने दिएन, घिसारेर हामीले फेरि तलै झारी त्यो पनि अब त्यहाँको साथीहरूले गर्नुभयो त्यो कुराहरू। अनि पछि चाहिँ 5:30 बजीतिर चाहिँ होइन हत्या भएको भन्ने चाहिँ सुन्नमा आयो होइन। त्यसपछि अब घरमा आमा हुनुहुन्थ्यो। अब त्यसपछि अब एकदमै त्यो त अब रुवाबासी चल्ने कुरो स्वाभाविक कुरो भइहाल्यो। त्यो भएर भोलिपल्ट चाहिँ काठमाडौँबाट चाहिँ यहाँबाट चाहिँ डिआइजी जानुभएको थियो। अनि अर्थ के अरे गृह राज्य मन्त्री र अनि सांसदहरू उहाँहरू जानुभएको थियो। त्यसपछि गएर चाहिँ रातभरि चाहिँ त्यो चाहिँ केही समय चाहिँ साथीहरू कुर्नुभयो त्यो बुवाको शरीरलाई चाहिँ डेड बडीलाई। त्यसपछि रातभरि उहाँ बस्न सक्नु भएन, अलिकति त्रास पनि थियो। अनि त्यो भएर अब काजक्रिया पनि काठमाडौँमै गरेर त्यहाँ चाहिँ अलिकति एकदमै कसो गर्ने के गर्ने डर धम्की त्यस्तो पनि अवस्था पनि थियो। अनि जे जे हुन्छ हुन्छ हामी यहीँ गर्छौँ, आएर मारे पनि मार्छ भन्ने ढङ्गले हामी चाहिँ त्यो त्यहीँ नै काजक्रिया 13 दिन चाहिँ त्यहीँ नै गरियो। अनि पछि चाहिँ अब आफ्नो कामको सिलसिलामा फेरि म पढ्न पनि भयो, म त्यसो काठमाडौँ पनि आएँ। आएपछि चाहिँ त्यसपछि गएर अब को चाहिँ पीडित छ को चाहिँ भने त्यतैपट्टि मात्रै ध्यान जान थाल्यो होइन, अरूतिर भन्दा पनि त्यतैपट्टि लाग्यो। भनेपछि 58मा त्यो भएपछि हामीले 59मा चाहिँ द्वन्द्वपीडित टुरा सभा भन्ने एउटा चाहिँ छुट्टै संस्था जो चाहिँ अब खासै गरी हत्या गरिएको मात्रै पछि अब पहिला चाहिँ माओवादी पीडित सङ्घ पनि थियो होइन, अरू संस्था त्यति सुरु भएको थिएन, त्यति थिएनन्। अनि त्यहाँ चाहिँ अलिकति बढी विस्थापितकै बढी कुराहरू उठ्ने, तर हाम्रो पीडा चाहिँ अलिकति कम सुनवाई भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ चाहिँ अलिकति हाम्रो सुनवाई भएको अनि अनुभव नभएपछि हामी त्यो ढङ्गले संस्था गठन गरेर त्यसपछि हामीले चाहिँ त्यो ढङ्गले आफ्नो ढङ्गले सत्य न्यायको लागि त्यति बेला काम गर्दै आयौँ। र 63मा चाहिँ खास गरी चाहिँ यो अब सुन शान्ति प्रक्रिया हुने क्रममा चाहिँ त्यति बेलादेखि नै हामीले यो सत्य आयोग बन्नुपर्छ भन्ने ढङ्गले होइन, त्यति बेलादेखि नै हामीले चाहिँ अब सबै दलका नेताहरूलाई पनि हामीले भेटेर ज्ञापन पत्र पनि बुझाउने त्यो ढङ्गले हामी त्यति बेलादेखि अभियान गर्दै आएका थियौँ। र रेगुलरली हामीले चाहिँ यो पर्सनल भन्दा पनि कमसेकम अब यो समग्र राज्यको नै समस्या हो यो होइन, को पीडित भयो त्यो त एउटा व्यक्तिको कुरा पनि हो हुन त, तैपनि समग्र राज्यको समस्या भएको कारणले गर्दाखेरि सबै खालि अब अलिकति म चाहिँ केही कुरा अब जान्ने बुझ्ने पनि हुन सकौँला होइन होला, तर चाहिँ अब धेरै साथीहरूको चाहिँ अब त्यो सबै कुरा थाहा पनि छैन। भनेपछि अब अलिकति जान्ने बुझ्नेको चाहिँ उसले चाहिँ बढी फाइदाले पाउने, उसले बढी न्याय पाउने, अब नसुन्नेले अब बोल्न नसक्ने थाहा नपाउने चाहिँ कम न्याय पाउने त्यो पनि हुन भएन। त्यसले गर्दा सबैको फाइदाको लागि सबैको अधिकारको लागि चाहिँ हामीले चाहिँ अब काम गर्नुपर्छ बोल्नुपर्छ भन्ने ढङ्गले हामी त्यति 58 सालदेखि नै अहिलेसम्म चाहिँ अब अहिले चाहिँ 74 साल भयो होइन, अब 16 वर्ष हुन लाग्यो मेरो बुवाको हत्या भएको यो माघ 3 गते, अब आगामी माघमा त्यो हुँदैछ। हामीले त्यो ढङ्गले चाहिँ अब आफूले यो 16 वर्ष चाहिँ मैले यसैमा बिताएको छु। अब मेरो चाहिँ अब अरू सबै क्यारियर कुराहरू गर्दाखेरि हामी त्यतापट्टि पनि ध्यान दिएन। अब मसँग पढेका साथीहरू चाहिँ अब धेरै अब प्रगति पनि गरेका छन् पर्सनल हिसाबले गर्दाखेरि, तैपनि हामीले चाहिँ अब यसलाई चाहिँ देशले अलिकति केही निकास पाओस्, यो चाहिँ निकास पाउनुपर्छ, यसलाई सधैँ लम्ब्याउनु हुँदैन भन्ने ढङ्गले हामीले त्यो ढङ्गले चाहिँ काम गर्दै आएको। अहिलेसम्म चाहिँ हामी त्यही अभियानमै छौँ अहिलेसम्म।
ठिक छ। विष्णु सर, थोरै समय तपाईँ बिर्सनुहोस्, तपाईँ बेपत्ता छानविन आयोगका प्रवक्ता हुनुहुन्छ। साँच्चीकै यस्तो घटनाहरू यो जुन क्रम चलिराखेको छ नेपालमा, यसमा तपाईँ व्यक्तिगत रूपमा हेर्नुभयो भने कसरी एनालाइसिस गर्नुहुन्छ यसलाई?
वास्तवमा अब यो अहिले हाम्रो सुमनजीले भनेको त्यो एक किसिमको प्रक्रियामा त्यो बेपत्तालाई हामीले भन्न सक्छौँ। उहाँहरूको जुन बुबाको शरीर प्राप्त नगरेको थियो भने त्यहीँबाट बेपत्ताको अवस्था एउटा हुन सक्छ। अर्को अवस्थामा मैले फिल गर्ने चाहिँ एउटा पहाडमा एकान्तमा घर छ अनि बिजुली बत्तीको सुविधा छैन। सुविधा नभएकै कारणले र पढ्न गाह्रो भएकाले 6-7 जनाको परिवार समयमै उनीहरू सुत्छन्।
सुत्ने बित्तिकै बाहिर ढोका अँध्यारो रात छ, ढोका ढकढक गर्छ, को हो भनेर भित्रबाट आवाज आउँछ, हामी हो हामी भन्ने कुरा आउँछ सुरुमा सरल रूपले। अनि फेरि भित्रका कन्भिन्स नहुँदै को हो हामी भनेर अलिकति कुरा गर्ने बित्तिकै फेरि पनि चिनीको स्वर आउँछ अनि ढोका खोलिन्छ। जो व्यक्तिलाई उनीहरूले टार्गेट गरेको थियो त्यसलाई समातिन्छ, घरका परिवार सबै रुन धुन लाग्छन्। कतिपय अवस्थामा रातको समय भएकाले मास्क नलाए तापनि मान्छे चिन्न सक्ने अवस्थामा हुँदैनन्। 12-14 जनाको सङ्ख्या हुन्छ, उनीहरूसँग बन्दुक पनि हुन्छ। अनि उनीहरूले अलिकति अनुनय विनय गर्दाखेरि पनि नमानेपछि बल प्रयोग गर्दै अलिकति ठेलठाल गर्न र पाटापुट्टा पार्न थालेपछि सबै घरका परिवारहरू डराएर एकान्तमा बस्छन्। र त्यो जाँदा जाँदै के भनेको हुन्छ भन्दाखेरि हामीले केही बुझ्नुपर्ने छ, शब्द यही हो, हामीले केही बुझ्नुपर्ने, सुरक्षा निकायले पनि भनौँ न विद्रोही पक्षले पनि हामीले केही बुझ्नु छ भनेर लिएर जाने र त्यस पछाडि लिएर गएपछि पछि हामी ल्याइदिन्छौँ पनि भनेको अवस्था उदाहरणको लागि मैले दिएको। र त्यसपछि बेपत्ता हुँदाखेरि म कतिपय अवस्थामा यस्ता घटना सुन्दाखेरि जस्तो ओखलढुङ्गामा म त्यो सेयरिङ गर्दाखेरि म आफै रोएको छु, मैले उदाहरण मात्रै भनेको। भक्तपुरमा एकपल्ट पीडितहरूसँग भेटघाट भयो, म आफै रोएको छु। मैले कसरी हेर्छु भन्दाखेरि हुन त एउटा राइटर भएको नाताले पनि होला, उहाँहरूको घटना आफ्नै घटना हो, यो मेरो आफ्नै परिवारमा घटेको भए मैले के फिल गर्थेँ भन्ने नै हो। भनेपछि मैले एउटा प्रतिनिधिमूलक उदाहरण मात्रै दिएको। भनेपछि यसरी मान्छेहरू जो बेपत्ता भएको एउटा क्रम छ, अर्को बाटो चाहिँ एकान्त ठाउँमा कोही पनि मान्छे उभिएको अवस्था हुन्छ, दायाँ बायाँका मान्छे कोही पनि नभएको मान्छेले उसको नजिकै गाडी आइपुग्छ, उसलाई त्यहाँ समातिन्छ, गाडीभित्र हालिन्छ अनि मास्क लगाएर हात कडीभित्र लगाएर लगेपछि ऊ सधैँका लागिलाई बेपत्ता हुन्छ, ऊ कसैको सम्पर्कमा आउँदैन। भनेपछि यस्ता नितान्त अवस्था। र अर्को अवस्था कस्तो पनि देखियो भन्दाखेरि बाबु माओवादी जनयुद्धसँग नजिक भएको अवस्था, अनि श्रीमती र छोरी साथमा बसेको अवस्था, अनि श्रीमती राति सुतेको बेलामा बाबु त्यो लागेको कारणले भनौँ न प्रहरीले लगेपछि छोरी कपडा पुर्याउन गएको अवस्था, अनि बाबु सहित 4-5 जना मान्छेहरूलाई पनि सुरक्षा निकायले पक्रेर लगेको अवस्था, लुगा लाउन जाने बित्तिकै छोरीलाई पनि त्यहीँ राखिन्छ, सामूहिक बलात्कार गरिन्छ बाबुकै अगाडि, अनि उनलाई त्यहीँ हत्या गरेर गाडिन्छ पनि। मैले त्यो पनि बेपत्ता केसमा मैले यो किन भन्दैछु भन्दाखेरि यस्ता कुरा सुन्दाखेरि मानव भएको नाताले, फेरि अब मानव अधिकारीमा विद्यावारिधि गरेको नाताले अनि मानवीय गुणको कारणले हामी सबैसँग सहज रूपले मेलमिलाप भएर बस्न सक्ने क्षमताको कारणले होला हामी धेरै पटक यो आयोगमै आएपछि पनि घटना बताउँदा पनि अनि सुन्दा पनि रोएको अवस्था हो। शिवजी,
ठिक छ सुमनजी, अब तपाईँ आफू पीडामा त हुनुहुन्छ, सँगै अरू धेरै पीडामा भएकाहरू तपाईँको पछाडि हुनुहुन्छ, तपाईँको नेतृत्वमा बसिराख्नु भएको छ। के के हुँदैछन् आजभोलि यो सङ्गठनबाट?
हजुर, अब हाम्रो खास काम भनेको चाहिँ यो चाहिँ जुन द्वन्द्व पीडितहरूको पीडाको सवाल छ, भनेपछि द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका जुन घटनाहरू दुवै पक्षबाट भए त्यसबाट पीडित भएका नागरिकहरूको पहिले चाहिँ जुन जे जे घटना घट्यो त्यसको लागि चाहिँ अब आयोगको माग हामीले गर्दै आयौँ होइन। सुरुदेखि नै अब 63 सालदेखि नै हामीले अभियान गर्दै आयौँ र शान्ति सम्झौता भयो र कमसेकम 6 महिनाभित्र आयोग बन्ने भन्ने कुरा पनि त्यहाँ लेखिएको थियो, दुईवटा आयोगहरू बन्ने कुरा। तर चाहिँ अब त्यतिखेर चाहिँ अब हामी त धेरै खुसी पनि भएका थियौँ, अब त कमसेकम द्वन्द्व चाहिँ अन्त्य भयो भनेपछि अरू थप नागरिक चाहिँ पीडित हुनुपर्ने अवस्था रहेन। र अर्को चाहिँ अब त्यहाँ प्रावधान भएपछि अब दलहरूले यति साह्रै चाहिँ गद्दारी गराउनु भने चाहिँ हामीलाई लागेको थिएन होइन। भनेपछि अब कमसेकम 6 महिना उनीहरूले आफैले राखेको भने त अहिले चाहिँ यति गर भनेर भन्ने पनि होइन, आफैले राखेको टाइमलाई उनीहरूले पुरा गर्लान् र इमान्दारीपूर्वक चाहिँ त्यसपछि चाहिँ गएर चाहिँ त्यो आयोगहरू बनाउलान् र कमसेकम पीडितको जुन जो जसरी पीडित भएका हुन्, जे घटना भएको हो, कमसेकम कसले गर्यो, कसरी गर्यो, किन गर्यो, कहाँ गर्योदेखि लगायत कुराहरू चाहिँ कमसेकम त्यो सत्य तथ्य कमसेकम पीडितलाई जान्ने चाहिँ एउटा उसको अधिकार चाहिँ उनीहरूले सुनिश्चित गर्लान् भन्ने ढङ्गले हामी त्यो ढङ्गले चाहिँ गर्दै आएका हो। र अर्को चाहिँ अब न्याय र परिपूरणको कुराहरू पनि त्यहाँ जोडिएको कुराहरू छ। भनेपछि परिपूरण चाहिँ जस्तो अब घरमा चाहिँ अब श्रीमानको बेपत्ता हत्या यातनाको कुरा भएको छ, मेनली गरेर झन् महिला झन् बढी पीडित भएका छन्। भनेपछि अब कमसेकम त्यो परिवारको अवस्था के छ त अब जीविकोपार्जन भनेपछि अब एउटा घरमा घरमुली एउटा चाहिँ उसलाई चाहिँ त्यो भएपछि अब समाजले हेर्ने दृष्टिकोण उसलाई पनि धेरै फरक हुँदो रहेछ। भनेपछि पहिला चाहिँ अलिकति घरमुली थियो, ऊबाट केही लेनदेन कुराहरू पनि हुन्थ्यो होला, उसलाई सहयोग पनि लिइन्थ्यो होला। भनेपछि घरमुली नभएपछि के भन्छ त्यसलाई हेर्ने परिवार झन् समाजले उसलाई झन् बढी सहयोग गर्नुपर्ने हो नि त, झन् उसलाई चाहिँ झन् बेहाल बनाउने काम चाहिँ समाजले पनि गर्दो रहेछ। भनेपछि अब त्यो सामाजिक त्यो दुःखहरू, बहिष्करणहरू, त्यसको अवसरबाट वञ्चित कुराहरू, त्यो धेरै कुराहरू छन्। भनेपछि यो समग्र चाहिँ ढङ्गले चाहिँ अब समाधान गर्ने खालको चाहिँ राज्यले चाहिँ त्यो ढङ्गले पहल गर्छ भनेर हामीले सुरुदेखि काम गर्दै आयौँ। र सुरुमा चाहिँ जस्तो अब 64 65मा चाहिँ एउटा चाहिँ अब मस्यौदा चाहिँ ल्याइएको थियो होइन, यो चाहिँ दुईवटा आयोग बनाउने ढङ्गमा चाहिँ। अनि त्यति बेला चाहिँ अब राज्य पक्षको लागि चाहिँ अब सुरक्षा के अरे शान्ति सुरक्षा बहाली गर्नको लागि गरेको भने त्यो त पुरै माफी दिने, त्यसै गरेर माओवादीलाई चाहिँ अब राजनीतिक उद्देश्य प्राप्तिको लागि भने त्यो त पुरै माफी दिने, त्यो ढङ्गले गर्दै आइयो। भनेपछि त्यति बेला पनि हामीले विरोध गऱ्यौँ, सबैले विरोध गर्यो, यसो चासो राख्नेहरूले। भनेपछि पछि त्यसमा व्यापक परामर्शहरू भएर त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ संसदमा पेस गरिएको थियो होइन। त्यो चाहिँ अब चाहिँ होला भन्ने चाहिँ चरणमा पुगेको थियो। ठ्याक्कै चाहिँ अब त्यसलाई पनि पछि चाहिँ अब पहिलो संविधान सभा विघटन भएपछि फेरि अध्यादेशलाई हामी फेरि अब अदालतमा मुद्दा हाल्न गयौँ 2013 सालमा होइन, 13 यो सनमा 2059 सालमा चैतमा। त्यसपछि अब फेरि फैसला आयो। अनि फैसला आएपछि अब 70 पुस 14 गते फैसला आयो। राज्यले सरकारले फेरि के गर्यो भने जुन खारेज गरेको थियो अध्यादेशले फेरि त्यही लाइनमा फेरि उसले फेरि अर्को ऐन चाहिँ संसदबाट उसले पारित गरायो 2071 वैशाख 12 गते। त्यसपछि हामी फेरि मुद्दा हाल्न गयौँ हेर्नु अब त्यसले गर्दाखेरि। अनि अब त्यही क्रममा चाहिँ अब आयोग गठन प्रक्रिया अगाडि बढ्यो र सिपाही समिति चाहिँ 2071 असार 2 गते चाहिँ सरकारले बनायो। अनि यता मुद्दा चलिरहेको छ, उता चाहिँ अब त्यो सिपाही समितिले चाहिँ जब हामी द्वन्द्व पीडित दुवै पक्षका पीडितहरू चाहिँ सुरुमा त हामीले अब अविश्वास गर्न पनि स्वाभाविक पनि थियो। भनेपछि अब अर्को पक्ष पीडित देख्यो भने रिस उठ्ने पनि त्यो पनि थियो, कतिसँग झगडा पनि भएको कुराहरू पनि छ, सँगै खाना बस्यो भने त्यहाँ पनि भात फाला पनि भएको कुराहरू पनि छ, त्यो स्वाभाविक पनि थियो। तर हामी चाहिँ बिस्तारै सँगै बस्ने अलिक कुराहरू हुँदै आउँदाखेरि हामीले चाहिँ अब द्वन्द्व चौतारी चाहिँ गठन भएको चाहिँ 2014 को सेप्टेम्बरमा हामीले त्यो बनाएको, त्योभन्दा पहिला पनि प्रयास भएको थियो। र हामीले चाहिँ अब जो जसरी भए पनि अब फर्मली चौतारी नबने पनि हामीले त्योभन्दा अगाडिदेखि नै विभिन्न कार्यक्रमहरू सँगै गर्ने, जस्तो अब विभिन्न अब प्रेस विज्ञप्ति हामीले सँगै गर्ने, त्यो इभेन्ट हामीले त्यहाँ गर्दै आएका थियौँ। तर सिपाही समितिले के गर्यो भन्दाखेरि 2071 असोजमा चाहिँ 6 र 7 गते उसले चाहिँ अब माओवादीबाट पीडितहरूलाई उसले छुट्टै बोलाएर कुराकानी गर्यो, राज्य पीडितहरूलाई उसले 7 गते छुट्टै बोलाएर कुराकानी गर्यो। भनेपछि तिमीले के तपाईँले के गरे जस्तो यो जब हामी चाहिँ आफै चाहिँ मिलमिलाएको भए त्यो चाहिँ अब हामीले चाहिँ प्र्याक्टिस गरिरहेको छौँ भने तपाईँले छुट्टी छुट्टै गरेर के गरे भन्न खोज्यो भनेर हामीले त्यो कुराहरू पनि गरियो। अनि त्यसरी चाहिँ हामीले चाहिँ आपसमा सहकार्य पनि गर्दै जाने, आपसमा हामीले बुझ्दै पनि जाने, मिलमिलापको चाहिँ प्र्याक्टिस त्यो पनि गर्दै जाने र कमसेकम हाम्रो अधिकारको लागि संयुक्त रूपमा हामीले चाहिँ राज्यलाई दबाब दिने र छिटोभन्दा छिटो चाहिँ यो आयोग गठन गर्ने। र आयोग अहिले चाहिँ के भएको छ भन्दाखेरि आयोग चाहिँ बनाउनु त बनेको छन्, काम पनि गरिरहेको छन् भनेर भनिन्छ, तर चाहिँ अब 3 वर्ष पनि पुग्न लाग्यो। भनेपछि अब प्रक्रिया त यति लामो देखिएको छ नि त, 3 वर्ष अहिले के के काम गर्यो भन्ने पनि देखिएर उहाँहरूसँग डकुमेन्ट पनि होला, रिपोर्ट पनि होला उहाँहरूको होइन, अब के के प्रक्रिया पनि उनीहरू तय गर्नु भएको पनि होला। तर चाहिँ अब यथार्थमा पीडितलाई त त्यो प्रक्रिया कति बस्यो, कतिवटा मिटिङ बस्यो, के के गर्यो त हामीलाई चासो कुरो भएन नि त। रिजल्ट के आयो त, पीडितले अनुभूति के गर्यो भनेको सत्य पीडितले कति पायो त नि, होइन, कतिवटा घटनामा के के सत्य पायो त्यो कुरा हो पीडितले खोजेको त। न्याय र परिपूर्ण कुराहरू हो, जीविकोपार्जन कुराहरू त्यहाँ कुराहरू छन्, मेमोरी कुराहरू छन्। त्यो ओभरअलमा चाहिँ अब पीडितले चाहिँ अब त्यो विभिन्न अब कम्पोनेन्टमध्ये पीडितले के के अनुभूति गर्न पायो भनेर भन्दाखेरि चाहिँ त्यो केही पनि छैन। भनेपछि हामीले चाहिँ भनिरहेको चाहिँ सत्य चाहिँ हामीले चाहियो। आयोगले चाहिँ अब गठन भएपछि, अब सुरुमा आयोग गठन भएपछि हामीले उहाँलाई पनि भनेको, त्यसपछि फैसला आयो, अनि फैसलाप्रति तपाईँहरूको कमिटमेन्ट के हो भनेर हामीले आएर त्यो पनि माग्यौँ। तर त्यो बारेमा पनि आयोगले अलिकति खुलेर बोल्न चाहनु भएन होइन। यो त सबैले मान्नुपर्ने कुरा हो भने त किन बोल्न पर्यो भन्ने कुराहरू, जबकि अब आयोगहरूको म्यान्डेट भनेको माफी दिने थियो, भनेपछि त्यो माफीको उहाँको अधिकार चाहिँ कटअप अब अदालतले फैसला गरेपछि त्यो बारेमा तपाईँहरूको बोल्नु पऱ्यो नि त हामीले भन्दाखेरि त्यो पनि उहाँले गर्नु भएन। अनि हामीले चाहिँ अब आयोग चाहिँ आयोग प्रक्रिया पनि हाम्रो बाइपास गरियो भनेपछि अब ऐन पनि त्यो ढङ्गको ल्याइयो भनेपछि यसमा चाहिँ हाम्रो चाहिँ अब सहमति त थिएन, तैपनि अब आयोग गठन भइसकेपछि यसलाई चाहिँ हामी सदुपयोग गर्ने ढङ्गले चाहिँ हामी जानुपर्छ भन्ने ढङ्गले हामी चाहिँ द्वन्द्व साल चौतारीले आयोग गठन गरेपछि नै त्यसपछि गएर हामीले 5 विकास क्षेत्रमा 3-3 दिनको हामीले पीडित साथीहरूलाई बोलाएर परामर्श पनि गऱ्यौँ, कसरी अगाडि बढ्ने त भन्ने त्यसरी पनि गऱ्यौँ होइन। यसलाई चाहिँ हामीले चाहिँ अब आयोगलाई चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ उपयोग गर्ने ढङ्गमा जाऊँ भनेपछि अब भिक्टिम सेन्ट्रिक एप्रोच हामी त्यो पटक पटक भनिन्छ, पीडित केन्द्रित न्याय कार्यप्रणाली भनेर हामी त्यसको लागि चाहिँ प्रयास गरौँ भनेर हामी चाहिँ दुवै आयोगलाई धेरै पटक प्रयास गरे हो। र चाहिँ अब आयोगसँग चाहिँ हामीले अलिकति बसेर कुराकानी गर्नमै अब चाहिँ के अरे अब 71 माघ 26 मा आयोग गठन भएको, साउनको 6-7 गते बल्ल मात्रै हामी चाहिँ दुईवटा आयोगसँग चाहिँ हामी बल्ल बल्ल भेट हुन सक्यो त्यो ढङ्गले। भनेपछि उहाँहरू पनि कमसेकम हामीले पीडितको लागि आयोग बनायो भने चाहिँ त्यो ढङ्गको चाहिँ आयोगमा त्यो अनुभूति पनि हामीले भएको जस्तो लागेन। अनि त्योभन्दा अगाडि पनि अब जस्तो अब आयोगमा जो जो हुनुहुन्छ उहाँहरूसँग त धेरैसँग हामीहरू चिन्जान पनि थिएन। भनेपछि यता 15-16 वर्षको एउटा मुभमेन्टको अभियानमा, यो टिचरको मुभमेन्टमा होइन, भनेपछि अब नचिनेको साथीहरू कतिपय त्यो पनि आउनुभयो। भनेपछि कमसेकम त्योभन्दा अगाडि पनि आयोगमा आउने साथीहरूले चाहिँ कमसेकम पीडित सरकार के हो त, ऐनको बारेमा के हो त, किन चाहिँ पीडितले मान्ने छैन भन्ने बारेमा अलिकति उहाँले त्यो चासो पनि राख्नु भएन। भनेपछि गएर खुसुक गरेर उहाँ चाहिँ अब पद त लिइहाल्नुभयो। भनेपछि अहिले आएर चाहिँ त अब गर्न सकिएन भन्ने कुरा पनि आइरहेको छ होइन। भनेपछि हाम्रो जहिले पनि काम भनेको यो त छिटोभन्दा छिटो चाहिँ यो आयोग प्रक्रिया टुङ्गियोस्। भनेपछि अब जे जे मन लाग्यो द्वन्द्व गर्ने पक्षले चाहिँ आफ्नो ढङ्गले आयोग बनाउने, ऐन पनि बनाउने, अब त्यसरी गरेर कमसेकम अब हाम्रो सरकार त्यहाँ कहाँ नै छ त, अब न हाम्रो ऐनमा कुरो हाम्रो सुनियो, न प्रक्रियामा सुनियो, न त्यहाँ हाम्रो प्रतिनिधित्व गरिन्छ। भनेपछि अब प्रक्रिया पनि ठुलो कुरा हो नि त, हाम्रो त्यो अपनत्व पनि चाहिन्छ भन्ने ढङ्गले हामीले त्यो ढङ्गले सुरुदेखि नै अब आयोगले गर्ने अब जस्तो अब कुनै पनि अब नीतिगत तहको कुराहरू दस्तावेज बनाइन्छ, सम्झना बनाइन्छ भने त्यहाँ चाहिँ पीडितको प्रतिनिधित्व होस् भनेर हामीले चाहिँ उहाँलाई भनिरहेको हो। त्यो कुराहरू चाहिँ आयोगमा चाहिँ हामीले आयोगलाई पीडित केन्द्रित बनाएर यसलाई सफल बनाउनको लागि र कमसेकम पीडितले चाहिँ सबै कुरा आयोगले गर्छ त्यो पनि हामी भन्दैनौँ, त्यो पनि सम्भावना पनि छैन। तैपनि अब आयोगले चाहिँ के चाहिँ गर्न खोजिरहेको अनि एउटा म्यासेज र एउटा सहकार्य वातावरण चाहिँ बनाउनुपर्छ भनेर चाहिँ हामी त्यसको लागि प्रयास गरिरहेको छौँ। तर चाहिँ सफलता अहिलेसम्म पनि भइरहेको छैन।
विष्णुजी, के छ अब यति समय उहाँहरूले यति धेरै कामहरू गर्नुभयो, 16 वर्षदेखि निरन्तर रूपमा लागिराख्नु भएको छ, आयोगले चाहिँ आजसम्म के के गर्यो देख्ने गरी, आउटपुट आउने गरी?
पहिला कुरा त यसको अब्जेक्टिभ के हो भनेर हेर्नु पर्ला। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको आफ्नै अब्जेक्टिभ छ, सत्य निरूपण तथा मेलमिलाप आयोगका आफ्नै अब्जेक्टिभ छन्। तथापि हाम्रो ऐन एउटै छ र हामीले भन्नुपर्दाखेरिको अवस्थामा मलाई एउटा पूर्व प्रधानमन्त्रीले भनेको एउटा शब्द कोट गर्न मन लाग्यो। 2056 साल माघ 2056 साल भदौ 6 गते तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले के भन्नुभएको अवस्था थियो भन्नुहुन्छ भने, नागरिक समाजका व्यक्तिहरू त्यहाँ प्रधानमन्त्रीलाई भेट्न गए, आइतबारको दिन थियो, अनि नेपालमा भएका गण्यमान्य सबै नामै नलिकन भन्नुपर्दा सबै जाँदाखेरि 142 जना व्यक्तिहरू बेपत्ता पारिएको त्यसबेला तथ्याङ्क थियो। तथ्याङ्कसहित जाँदाखेरि उहाँकै शब्दमा भन्नुपर्दाखेरि I never tell a lie, they are already killed. म झुटो बोल्दिनँ, नेपालीमा भन्नुपर्दा तिनीहरू मारिसकेका छन् भनेर भनेको अवस्था हो, एउटा अवस्था।
ती सबै मारिसके।
अब यसको साथसाथमा विस्तृत शान्ति सम्झौताको युद्ध विरामको पनि 5.1 को स्थिति सामान्यकरणको उपायमा के भनिएको अवस्था छ भन्दाखेरि म पढेरै सुनाउँछु। दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिका तथा युद्धको समयमा मारिएकाहरूको वास्तविक नाम, थर र घरको ठेगानामा सम्झौता भएको मितिले 60 दिनभित्र सूचनाहरू सार्वजनिक गरी परिवारजनलाई जानकारी दिने भनेको अवस्था थियो। भनेपछि बेपत्ता पार्ने कार्य एउटाले गर्ने, अनि त्यो अर्को जो अमुक पक्ष छ उसलाई ती बेपत्ता कसरी पारिएका छन्, कहाँ छन् उसलाई कम थाहा छ, तिनीहरूले गएर खोजिदिनु पर्ने। साथै उहाँहरूले त्यो सुरुमै दुइटै पक्षले यो विस्तृत शान्ति सम्झौताको यो बुँदा सिधै भाइलेट गर्नुभएको छ, उल्लङ्घन गर्नुभएको छ। भएको कारणले पछि आयोग त बन्यो। आयोग बनिसकेपछि मूलत हामीले सत्य तथ्य पत्ता लगाउने काम गर्छौँ। सत्य तथ्यमा भनेको उहाँ हाम्रो सुमनजीले भने जस्तै को, कहाँबाट, कहिले, कसरी बेपत्ता पारियो भन्ने कुरा आउँछ। त त्यसको सँग साथसाथमा जोडिएर आउने प्रश्न त थुप्रै छन्। यस्तो क्रममा हामीले अहिलेसम्म काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेको विस्तृत अध्ययनको एउटा पाटो सकेर अर्को पाटोमा हामी प्रवेश गर्दैछौँ। तथापि जसको सङ्ख्या 157 मात्रै छ, हामीले 2550 अनुसन्धान गरिरहने भनौँ न सङ्ख्यामा हेर्दाखेरि, तथापि हामी अब जिल्ला प्रवेश जाने क्रममा छौँ। लगभग 2500को हाराहारीमा विस्तृत अध्ययनमा जानुपर्ने अवस्था छ। विस्तृत अध्ययन कसरी गरिन्छ भनेर पनि अलिकति अध्ययन गर्नुपर्ने, सत्य तथ्यकै कुरा गर्नुपर्दा विस्तृत अध्ययनका लागिलाई पहिला कुनै पनि सम्बन्धित परिवारलाई, बेपत्ता परिवारलाई जसले उजुरी दिएको छ बोलाइन्छ र पहिला उजुरी दिएको उहाँले हो कि होइन भनेर शनाखत गरिन्छ। अथवा सम्बन्धित व्यक्तिबाटै स्टोरी टेलिङ अङ्ग्रेजीमा भनिन्छ, घटनाको विवरण, हामीले उहाँबाट कसरी काम अघिकै भनेको कुराहरूको विस्तृत कथा हामी जम्मा पार्छौँ। त्यसको साथसाथमा उहाँलाई एन्टिमोर्टम तथ्याङ्क सङ्कलन, एन्टिमोर्टम भनेको कुनै पनि व्यक्ति अन्तिम अवस्थामा देखिँदाखेरि ऊ कस्तो अवस्थामा देखिएको थियो, उसले लत्ता कपडा कस्तो लागेको थियो, उसको उचाइ कस्तो थियो, ऊ कति वर्षको थियो, उसको ठेगानादेखि लिएर उसलाई देख्ने साथीहरू को को हुन सक्छन् अनि सम्भावित पीडकहरू को को हुन सक्छन् र उसको त्यति मात्रै नभएर त्यो चाहिँ उत्खनन कार्य पनि हुन सक्ने सम्भावना भएको कारणले अहिले जे जति सम्झना छ त्यसलाई क्याप्चर गर्यो भने दिन प्रतिदिन मेमोरी लस भएर बचाउन सकिन्छ भन्ने रूपले हामीले त्यो तथ्याङ्क सङ्कलन गर्छौँ। एन्टिमोर्टम तथ्याङ्कमा जस्तो भनौँ न, दाँतको मात्रै 4 पेजको प्रश्नहरू गरिन्छ, किनभने दाँत नसड्ने नगड्ने। रामापिथकसको दाँतको कुरा गर्नुहुन्छ भने एन्थ्रोपोलोजिकल मानवशास्त्रीय दृष्टिकोणमा 5 करोड वर्ष पछाडि पनि त्यो दाँत गलेको अवस्था थिएन भने यो बलियो हुन्छ भनेर भोलि कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा कसैको पनि उत्खनन भयो भने त्यो व्यक्ति कुन परिवारको हो भनेर चिन्नका लागिलाई हामीले के गर्छौँ भन्दाखेरि त्यही अध्ययन विधि र एन्टिमोर्टम तथ्याङ्कलाई फलोअप गरेर हामी चिन्ने प्रयास गर्छौँ भनेर त्यो एउटा तथ्याङ्क गरिन्छ। त्यो गरी परिपूरणको फर्म पनि भरिन्छ र साँचीलाई बयान पनि गराइन्छ, साँचीको कागज गराइन्छ, बयान होइन। एउटा अवस्था। दोस्रो अवस्थामा हामी अब कसरी पढ्दैछौँ, अब पीडकलाई बयान गर्ने अवस्थामा आयो पुग्दैछ। बयान यो हामी मुङ्सिर यता गराउँछौँ भन्दैनौँ, कुनै पनि व्यक्तिलाई हामीले बयानका लागि बोलाउने बित्तिकै चुनावकै कारणले राजनीतिक रङ लाग्न सक्ने र जसले गर्दाखेरि हामीलाई पनि मुसिने भएको कारणले चुनाव पछाडि हामी पीडकलाई पनि सम्भावित पीडक आरोपित व्यक्ति भनौँ बयानका लागि बोलाउँछौँ। त्यसको साथसाथमा सार्वजनिक सुनवाई गर्ने पनि हाम्रो कार्यक्रम छ।
मैले अब यो सबै विषय त छँदैछन्। 2550 झन्डै 2550को बेपत्ताहरूको छानबिन गर्नु छ। 147को काम सिद्धियो, 157 जनाको काम सकियो, त्यो पनि पहिलो फेजको मात्र सकियो।
157 हो, हजुर हजुर हो हजुर
हामीसँग 5 महिनाभन्दा कम समय छ।
हजुर।
अब सम्भव छ यी सबै कुराहरू गर्न?
हामीसँग दुईटा अवस्था, पूर्ण रूपले अध्ययन गर्नु पर्यो भने हामी सक्दैनौँ। अदालती प्रक्रियाभन्दा हाम्रो काम जटिल छ। अदालतले मुद्दामा पक्ष विपक्ष राखेर गर्छ, हामी दुईटै पक्षलाई एकै ठाउँमा राखेर सुनवाई गरेर लान सक्ने अवस्था छैन, जसले गर्दा समाजमा बेमेल रहन सक्छ, त्यो हामी सम्भावना छैन। त त्यो कारणले हामीले भन्नुपर्दाखेरि जस्तो भनौँ न, हामीले अनुसन्धान गर्ने प्रक्रियामा हेर्नु होला, उत्खनन पनि गर्नुपर्ने, कतिपय अवस्थामा सम्बन्धित परिवार पहिचान हुन सकेन भने डिएनए टेस्ट गर्नुपर्ने। कुनै पनि डिजेनेरेटेड बोनको मकाउन लागेको हड्डीको नेपालमा डिएनए एक्सट्र्याक्ट गर्ने विधि र प्रक्रिया वैज्ञानिक छैन। त्यसका लागि राष्ट्रिय मानवाधिकार आयोगले धनुषामा गरेको 5 जना विद्यार्थीको केसलाई मात्रै हेर्ने भन्दा उनीहरूले विदेश पठाएको अवस्था छ भनेपछि हामीले पनि त्यो डिएनएलाई विदेश पठाउनु पर्ने र सम्बन्धित परिवार पहिचान गरेर ठुलो पेरिफेरी बनाएर एउटा केन्द्रबिन्दु त्यो उत्खनन गरेको ठाउँलाई केन्द्रबिन्दु बनाएर हामीले अध्ययन गर्नुपर्ने अवस्था भएको कारणले मैले के भन्दैछु भने अदालती प्रक्रियाको पनि काम गर्नुपर्ने, अनुसन्धानको पाटो पनि अगाडि बढाउनु पर्ने, उत्खनन पनि गर्नुपर्ने र डिएनए टेस्ट पनि गर्नुपर्ने भएकोले यो आफै जटिल छ। अब दोस्रो कुरो समयमा हामीले काम पनि गर्न पाएनौँ भन्नुपर्छ। कसरी प्रश्न होला, एउटा आयोगको अलरेडी गठन हुनुभन्दा अगाडि सचिव समेत तोकिएर कार्यालय थियो। बेपत्ता पारिएका व्यक्तिको आयोगले त 7 महिना पछाडि कार्यालय पाउँदैछ, सचिव पाउँदैछ, एउटा अवस्था। दोस्रो कुरो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा हामीले हेर्दाखेरि केही कुराहरू ओभरल्यापिङ भएको, जस्तो दुइटै एउटैमा गरिसकेपछि हाम्रो कार्यदेश पनि स्पष्ट नपारिएको, जस्तो सुमनजीहरूले त्यो राइट हुनुहुन्छ, उहाँहरूले पहिलेदेखि मुद्दा पनि हाल्नुपर्छ, स्पष्ट गरिनुहोस् है भन्नु पनि भएको छ। तथापि हाम्रो बारेमा भन्नुपर्दाखेरि मानवाधिकारको गम्भीर उल्लङ्घनमा आम माफी पनि नहुने, बुझ्नु भएन कि मेलमिलाप पनि नहुने भएको कारण र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग दुई तहमा व्याख्या गरे अनुसार गम्भीर मानवाधिकारको त्रुटि हुनाले हामीसँग सर्वोच्च अदालतले अन्तिमको फैसलामा 2071 साल फागुन 16 गते जुन फैसला दिएको छ त्यो फैसला हामीसँग आकर्षित हुँदैन, किनभने हामीसँग दुइटै प्रोभिजन छैन। मैले यहाँ तपाईँसँग के भन्दैछु भन्दाखेरि आज आयोग गठन भएको 3.75 वर्ष पुग्दा नपुग्दै हामीसँग भएका कर्मचारी तालिम दिएर तयार पार भोलि सरकारले परिवर्तन गरिदिन्छ।
होइन, म सुमनजी भट्टमा आउन चाहेँ। सुमनजी, के छ तपाईँहरू आयोगलाई के भन्न चाहनुहुन्छ, के छ यसको रफ्तार, यसको प्रक्रिया जसरी अगाडि बढिराखेको छ यो 2.75 वर्षसम्मको अवस्था तपाईँहरूले त निरन्तर रूपमा हेरिराख्नु भएको छ, के भन्नुहुन्छ आयोगलाई?
हजुर हजुर, अब हामीले आयोगको काम चाहिँ एकदम हेरिरहेको कुराहरू छ। भनेपछि उहाँहरूलाई चाहिँ तपाईँहरूले काम राम्रो गर्नुहोस्, हामीले भनेकै त्यही हो, सफल हुनुहोस् होइन। त्यो किनभने यसमा त अब हाम्रो न्याय जोडिएको कुरा पनि छ नि त, त्यसले गर्दाखेरि हामीले सुरुदेखि नै त्यही भन्दै आएको हो। र सुरुदेखि नै अलिकति अब त्यति साह्रै अब अलिकति पीडितसँग अलिकति घुलमिल हुने चाहिँ त्यो ढङ्गको चाहिँ वातावरण चाहिँ आयोगको देखिएन, मान्छेको देखिएन होइन। सरकारी निकाय मान्छे नेताहरूसँग गएर चाहिँ पटक पटक भेट्ने, ठुला बडा चाहिँ भेट्ने, तर चाहिँ पीडित चाहिँ को हुन्न भन्ने ढङ्गको मानसिकता त्यो चाहिँ दुइटै आयोगमा त्यो चाहिँ देखियो। भनेपछि धेरै पछि मात्रै अब उहाँहरूसँग चाहिँ हामीले भेट्न सक्यौँ, त्यो चाहिँ भइरहेछ। त्यसपछि पनि उहाँहरूले चाहिँ अब जस्तो काम गर्ने चाहिँ कसरी चाहिँ हो भन्ने बारेमा जस्तो अब हामीले चाहिँ आयोगसँग भेट्दाखेरि चाहिँ 72को साउन भेट्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो टिआरई हो यहाँ सुझाव दिनु भनेर उहाँले भन्नुभएको थियो होइन। भनेपछि अब एउटा पीडितहरूसँग चाहिँ ल यसो चाहिँ यो हार्डकपी ल तिमीहरू लडेर हेर अनि चाहिँ सुझाव दिया भनेर भन्ने हो कि होइन, अथवा चाहिँ पीडितसँग चाहिँ सुझाव लिने तरिका के हो त होइन, त्यो बारेमा चाहिँ आयोग चाहिँ कतिसम्म चाहिँ अलिकति संवेदनशील छ भनेपछि अब कमसेकम पीडितको चाहिँ अब कमसेकम मन जित्ने, भावना जित्ने कसरी हो त भन्ने बारेमा चाहिँ आयोगसँग चाहिँ कतिसम्म त्यो क्षमता कति संवेदनशीलता छ भन्ने बारेमा चाहिँ हाम्रो चाहिँ गम्भीर क्वेसनहरू चाहिँ दुइटै आयोगप्रति हाम्रो चाहिँ छन् होइन। त्यो चाहिँ हामीले भएका पाएका छैनौँ। एउटा कुरो चाहिँ त्यो कुराहरू भयो। र चाहिँ आयोगको कामहरू बारेमा हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो कमिटमेन्ट माग्यौँ, पछि उहाँहरूले चाहिँ अब एक वर्षपछि चाहिँ उहाँहरूले चाहिँ त्यो उजुरी माग्नुभयो होइन। उजुरीभन्दा अगाडि पनि हामीले चाहिँ दुवै आयोगदेखि लिएर सरकारलाई पनि हामीले चाहिँ जस्तो ऐन संशोधनदेखि लिएर आयोगले अमल गर्नुपर्ने कार्यप्रणालीको बारेमा पनि उहाँलाई हामीले ज्ञापन बुझाएका छौँ। हेर्नुभयो उहाँले चाहिँ अब वैशाखमा चाहिँ अब उजुरी माग्नुभयो, हामीले चाहिँ उहाँहरू चैतमा बुझाएका थियौँ। अनि यो ढङ्गले अलिकति हतार गर्न भन्दा पनि कमसेकम अलिकति तयारी पुरा गरेर कमसेकम त्यो ढङ्गले तपाईँले काम गर्नु होला भनेर हामीले उहाँलाई भनेको हो। तर चाहिँ अब उहाँले उजुरी माग्नुभयो, उजुरी मागेपछि अब पीडितहरू पनि अब जानी नजानी अलिकति अलमल पनि भयो। भनेपछि हामीले चाहिँ यसलाई उपयोग गर्ने ढङ्गले हामी जानुपर्छ भन्ने हामीले त्यो ढङ्गले सल्लाह गऱ्यौँ। हामीले पाँचै विकास क्षेत्रमा गएर हामी साथीहरूलाई त्यहाँ बोलाएर साथीहरूलाई सूचना पनि दिने, अलि अवेर पनि गर्ने ढङ्गले त्यो पनि गर्दै आयौँ। र तर के भयो भने अब आयोगको बनेको सम्बन्धमा चाहिँ तपाईँको अब कति दुर्गम छन् हाम्रो जिल्ला सबै पनि थाहा छ। एउटा चाहिँ त्यो फारम पनि अब तपाईँको एउटा शान्ति समितिमा भरिन्छ, भनेपछि अब 3-4 दिन लगाएर पीडित चाहिँ त्यहाँ चाहिँ अब फारम भर्न आउनुपर्ने अवस्था छ। अनि त्यो पीडितलाई थाहा छैन अब त्यहाँ कस्तो छ फारम, के छ कसो छ, त्यो सूचना पनि पीडितसँग पुगेको छैन। भनेपछि त्यो ढङ्गले चाहिँ अलिक सूचना पुगेन है, कमसेकम पीडित जानकारी पनि भएन। कमसेकम गाविस तहमा त्यो फारम पठाइदिएको भए कमसेकम पीडित त्यहाँ त्यो हेर्न पाउँथ्यो होला, नभए अरूलाई सोध्थ्यो होला। भनेपछि उसँग के के डकुमेन्ट छ उसले त्यो पनि त्यहाँ लिएर आउँथ्यो होला। अब 4 दिन लगाएर चाहिँ सदरमुकाममा आएको छ, शान्ति समितिमा आएको छ, त्यहाँ पनि फेरि अब राजनीतिक दलका मान्छेहरूको त्यहाँ छाया छ हेर्नु, त्यहाँ पनि जान पनि पीडितलाई पनि डर। भनेपछि त्यो बारेमा हामीले आयोगलाई चाहिँ अब निरन्तर भन्दै आएका छौँ, अवस्था यो छ, अलिकति अब वातावरण अलिक बनाउनुपर्छ भनेर हामीले भन्दै आएको कुराहरू हो। भनेपछि अब तपाईँले यहाँबाट चाहिँ शान्ति समितिलाई चाहिँ अब त्यो खबर जस्तो एफएममा बजाउन अरू परिचालन गर्नको लागि त्यो बजेटै उहाँहरूले दिनुभएन सुरुमा। भनेपछि कमसेकम एउटा चाहिँ त्यो सूचना त पुग्नु पऱ्यो नि त, त्यो ढङ्गले त्यो कुरा पनि हामीले उहाँलाई गऱ्यौँ र हामीले चाहिँ यो एउटा मोनिटरिङ पनि गरेर उहाँले हामीले रिपोर्ट पनि दियौँ दुईवटै आयोगलाई। त्यसपछि पनि अब गत वर्ष उहाँले चाहिँ उजुरी लिनुभयो, उजुरी लिएपछि अब बेपत्ता आयोगले त अब सुरुदेखि नै अलिकति हामीले त छानबिन सुरु गरे भन्ने कुरा उहाँले गर्नुभएको थियो। भनेपछि अब एक वर्ष भयो उहाँले छानबिन सुरु गरेको त अझ एक वर्ष पनि बढी भइसक्यो, सवा वर्ष जति हुन लागिसक्यो। भनेपछि उहाँले अहिलेसम्म गर्नुभयो के त? भनेपछि अब उहाँले चाहिँ अब गरेका छन्, गरेका छन् भन्ने, तर चाहिँ अब यथार्थमा गरेको केही पनि नदेखिने होइन, त्यही देखिरहेछ। भनेपछि त्यसरी त भएन नि त। तपाईँको जस्तो अब 157 उहाँले के गर्नुभयो त्यो पनि अब मैले बुझ्दाखेरि चाहिँ के देखिन्छ भने अब पीडितलाई बोलाएर त्यो बयान गरी के अरे अब शब्द जे भने पनि पीडितलाई बोलाएर सोधपुछ गर्ने कुरा उहाँले जो गर्नुभएको छ नि त। भनेपछि अस्ति नै एउटा कार्यक्रममा पीडितहरूले के भन्थ्यो भने त हामीले चाहिँ उजुरी हालेका छौँ, तपाईँले फेरि हामीलाई पटक पटक बोलाएर चाहिँ अब तपाईँले हामीलाई नै पटक पटक सोध्ने, तपाईँ तेरो उजुरी हो कि होइन भनेर सोध्ने, त्यो नक्कली हो भनेर सोध्ने। भनेपछि तपाईँले भनेको त यो पीडकलाई चाहिँ नबोलाउने, सत्य पनि पत्ता नलगाउने, यत्तिकै समय सिद्ध्याएर चाहिँ पीडितलाई चाहिँ थकाउने र झुक्क्याउने काम चाहिँ आयोगले गरिरहेका छन् भनेर अब सार्वजनिक रूपमा चाहिँ धेरै पीडितहरूले आरोप पनि आयोगले लगाउनु भएको छ।
विष्णुजी, तपाईँहरूको अपेक्षा गरेर बसेका छन् 2550 व्यक्ति जो बेपत्ता पारिए, तिनका परिवारको सङ्ख्या हेर्ने हो भने हजारौँ भयो। अब यो यसै गरी अल्झाइरहने आजसम्मको कामबाट, आयोगकै कामबाट तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, पहिला त्यो भन्नुहोस्।
सन्तुष्ट म छैन। मैले तपाईँसँग के भन्नुपर्छ भने जति गर्नु पर्थ्यो गर्न सकिएन। हामीले चाहेर पनि नसकेको, हामीले चाह्यौँ जस्तो भनौँ न, त हामीलाई दिनुपर्ने कर्मचारी राज्यले दिनुपर्छ, जे एग्रिमेन्ट गरेको छ त्यो कहिले कर्मचारी दिएन, तालिम प्राप्त कर्मचारीलाई सरुवा गरिदिने। तपाईँलाई म भन्दै थिएँ अघि, 4 जना सचिव त हामीले यो बिचमा पनि भेटिसक्यौँ, फेरिसक्यौँ कि एकजना व्यक्तिलाई यस्तो सेन्सिटिभ कामका लागि पठाइदिएपछि त सचिव चेन्ज नगर्दा हुन्थ्यो नि। सचिव चेन्ज हुने बित्तिकै के हुँदो रहेछ भने बुझ्नका लागि 2-2.5 महिना सम्बन्धित सचिवलाई लाग्ने, अनि उनी मातहतमा रहेका कर्मचारी हाम्रो मातहतमा हुँदैन, गाली खाने र देखाउनेमा हामी रहन्छौँ। त्यहाँभित्रको सबै सरकारी मेकानिजम, सामान किन्नेदेखि लिएर कर्मचारी खटाउने निकाय सबै सचिवालय अलग्गै इन्टिटी देखिरहेको थिएन।
अब यस्तो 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 गरौँ, ठिक छ,
मैले यहाँ तपाईँसँग म खालि यहाँ भन्दैछु, उहाँले भनेको कुरा द्वन्द्व पीडित सादा चौतारीसँग सुमनजीसँग हाम्रो कम इन्टरेक्सन छ। किन प्रश्न आउँछ? किनभने बेपत्ता पारिएका परिवारको राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारीसँग हामीले नजिक भएर धेरै काम, जस्तो त्यसमा भागीरथ चौधरी पनि साथमा भएर हामीले इभन नियमावली ड्राफ्ट गर्दा पनि उहाँलाई संलग्न गरेका छौँ, आचार संहिता बनाउँदा पनि उहाँलाई संलग्न गरेका छौँ। हामीलाई बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐन नहुँदा त्यो ऐन ड्राफ्ट गर्नका लागि पनि उहाँलाई हामीले संलग्न गरेका छौँ। परिपूरणको उहाँले नै तालिम प्राप्त साइमन ल्याएर तालिम दिएर उहाँ आफै पनि साथमा हुनुहुन्छ भनेपछि उहाँसँगहरूसँग द्वन्द्व पीडित साझा चौतारीसँग निश्चित रूपले हाम्रो कार्यदेशको कारणले उहाँहरूसँग सम्पर्क कम भएको। तथापि अर्को भनौँ न, बेपत्ता पारिएका परिवारको राष्ट्रिय सञ्जालसँग चाहिँ हामी सधैँ रहेर, किन हाम्रो यो क्लोज इन्टिटी हो, योसँग चाहिँ हामीले सबै नजिक रहेर काम गरेको अवस्था छ।
अब म चाहिँ के बुझ्छु भने जिम्मेवारी बोध हुने हो भने बाधाहरू धेरै आउन सक्छन्, तर तपाईँहरूले आफ्नो जिम्मेवारी 100% फिल नगरेको चाहिँ प्रश्न हुन्छ।
होइन, फिल्ड गरेको त त्यो तपाईँसँग म सहमत छैन। मै काम गर्न नसकेको कुरामा म भन्दैछु, ठिक छ। तपाईँ अहिले पनि शान्ति मन्त्रीमा गएर हाम्रा शान्ति मन्त्रालयमा कति डकुमेन्ट अड्केका छन्, फिल्डमा जानका लागि कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ, हामी पनि अनुसन्धान अधिकृत छौँ, हामीलाई पनि फिल्डमा जाँदा दिनुपर्ने हुन्छ। फिल्डमा जाँदाखेरि गाउँमा ग्रामीण ठाउँसम्म हिँडेर जानुपर्ने अवस्था छ। त्यो बजेटका लागि अहिले पनि सरकार क्लियर छैन। हामीले रिक्वेस्ट गरेर पठाएको शान्ति मन्त्रालयमा सचिवले थन्क्याएर राखेको अवस्था छ। सबै अहिलेसम्म एउटा मन्त्री बनेको अवस्था छैन। सबै यत्रो मन्त्रालय बन्दा पनि इन्टेन्सनको कुरा गर्दैछु, अहिलेका प्रधानमन्त्रीको इन्टेन्सन के छ त हामीले हेर्नुपर्ने अवस्था। र हामीले के भन्दैछौँ भन्दाखेरि हाम्रा तमाम प्रक्रियाहरू गएर त्यहाँ अड्केको अवस्था छ। हामीले भनेर जस्तो भन्नुहोस् न, हामीले आजभन्दा 2 वर्ष, लगभग 1.75 वर्ष अगाडि बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्न ऐन देऊ है भनेर हामीले स्वयं ड्राफ्ट गरेर पठाएको अवस्था छ। त्यो कहाँ छ अहिले पनि हामीलाई थाहा छैन। भनेपछि राजनीतिक पार्टीका अहिले पनि मैले तपाईँसँग के निवेदन गरिसकेँ भन्दाखेरि हामीले बारम्बार हाम्रा गुनासाहरू राख्नका लागिलाई आयोगमा चाहिने स्रोत र साधन र कर्मचारीको व्यवस्थापन गर्नका लागिलाई, ऐनमा संशोधन गर्नका लागिलाई, ऐन चाहिएको कुरालाई भन्नका लागिलाई बारम्बार प्रयास गर्दा पनि प्रधानमन्त्रीले समय दिनुभएको छैन। एकपल्ट समय दिनुभयो, 3 घन्टा पर्खाइदिनु भयो, 4 बजेको समय दिएर 7 बजेसम्म भेट्दा नभेटिएपछि फेरि हामी फर्केर आउने अवस्था। यस्तो किसिमको ह्युमिलेसन भएको, हामीलाई ह्युमिलेसन छ, काम गर्न नसकेको अवस्था छ, तथापि हाम्रो कारणले काममा कमी काहीँ पनि भएको छैन।
सुमनजी, तपाईँ मान्नुहुन्छ उहाँहरू भित्र मनदेखि काम गरिराख्नु भएको छ भनेर?
होइन, त्यो चाहिँ त उहाँहरूले आफ्नो फेस सेभिङ त गर्नै पर्ने त बाध्यतै हुन्छ होइन, किनभने एउटा पब्लिक पोस्टमा बसेपछि होइन अब गर्न सकिनँ भनेर हामी फेरि नेपाली कल्चर के छ भने आफूले चाहिँ गल्ती चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ सितिमिति होइन। भनेपछि अब अर्कालाई चाहिँ हामी दोष दिने हाम्रो त हाम्रो कल्चर पनि हो, त्यो म पनि केही लागु हुनु पनि सक्ला, त्यो कुरा पनि होला होइन। अब तर चाहिँ अब जस्तो अब बेपत्ताको अपराधीकरण कुरा गर्नु हामीले सुरुदेखि नै भन्ने अब होइन, त्यो हुनुपर्छ भनेर त उहाँ त त्यो नभए पनि काम गर्दैन, उहाँ गएकै हो नि त। भनेपछि अब अपराधीकरण अहिले नभए पनि उहाँको काम भने त अब गएर मुद्दा हाल्ने, जेल चलाउने त उहाँको काम त होइन नि त। उहाँको सत्य पत्ता लगाउने कुरा हो नि त उहाँहरूको त। त्यसमा त अहिले भले त्यो पनि काम भए राम्रो हुन्थ्यो, त्यो त स्वाभाविक कुरा हो। त्यसले गर्दा त्यो नभए पनि उहाँको आफ्नो सत्य पत्ता लगाउने काम त रोकिएको छैन नि त, त्यो हातमा छैन नि त। भनेपछि आफूसँग भएको अधिकार कहाँसम्म हो, कमसेकम आफू त्यो चाहिँ अलिकति उहाँहरूले बुझेर त्यो अनुसार काम गरेर पर्ने ठाउँमा चाहिँ त्यो चाहिँ नगर्ने, अब ठुल्ठुलो कुराहरू चाहिँ गर्दै हिँड्ने, तर चाहिँ अब सानो सानो कुराहरू बेसी कुराहरू पनि उहाँ फुलफिल गर्न नगर्ने। र सरकारले कुराहरू गर्दाखेरि त हामीले सुरुदेखि नै भनेको यो आयोगहरू चाहिँ अब काम गरेर बनाएकै होइन, होइन देखाउनलाई बनाएको हो। भनेपछि उहाँहरू चाहिँ त्यसैको चाहिँ अब फुटबल भइरहनु भएको हुनुहुन्छ भने हामी त्यतिबाट पनि भने हो, त्यो अहिले चाहिँ त्यही भइरहेको छ। भनेपछि अब अहिले पनि फेरि अब म्याद पनि थप्ने र चाहिँ आएर काम गरेछ भने हिजो पनि अब राष्ट्रसङ्घमा प्रधानमन्त्री बोलेको पनि सुनियो, सबै कुरो सबै टुङ्गियो भन्ने पनि भनियो। भनेपछि नेपालमा आयोगले 3 वर्ष काम गर्यो, अझै पनि थप्ने भनेर चाहिँ त्यसरी चाहिँ अब अरूलाई देखाउन, पीडितलाई पनि इङ्गेज गराइरहने, अब देखाउने चाहिँ गरिरहने, तर चाहिँ काम गर्ने वातावरण चाहिँ अब सरकारले त दिएन दिएन, अब आयोगले आफूले पनि अब ठ्याक्कै कसरी हो त काम गर्ने, के के हो त फरेन्सिक ल्याब, डिएनए टेस्ट, के के ठुल्ठुलो कुरा त उहाँले गर्नुभयो। भनेपछि अब अहिले उहाँहरूले चाहिँ अब खालि खालि त पीडितलाई बोलाएर यसो अब खुसुको भएर चिया खाने काम मात्रै गराउनु भएको छ। भनेपछि अब पीडितलाई बोलाएर सत्य पत्ता लागेको छ त, पीडितलाई आफै सत्य खोजिरहेको छ नि त। भनेपछि अब के के हो त प्रक्रिया हुनुपर्ने, त्यसको तरिका के के हुन्, भनेपछि पीडकलाई कसरी हो त त्यो सत्य पत्ता लगाउनु भन्ने बारेमा चाहिँ त्यति गम्भीर भएको कुरा भन्ने, यसो भएन उसो भएन भनेर चाहिँ अलिकति फेसेपिङ चाहिँ बढी गर्ने, तर चाहिँ अब अलिक ध्यान दिएर काम चाहिँ अलिकति गहिराइमा गएर चाहिँ काम चाहिँ नगर्ने। र जस्तो अब कर्मचारी पनि अब राज्यले त्यो पनि गरिरहेको छ, तर के छ भने अब आवश्यक कर्मचारी चाहिँ अब उहाँले चाहिँ खासै अब त्यो नमागेको भन्ने पनि मैले त्यो पनि सुन्नमा आएको छ होइन। अनि जस्तो अब बजेट पनि अब वर्ष वर्ष फ्रिज भएर जान्छ भन्ने पनि सुनिन्छ। राज्यको अब प्रणाली त्यही छ नि त, अब त्यो ढिलो रिलिज हुने त्यो कुराहरू चाहिँ अब त्यो त हाम्रो बसमा पनि छैन, आयोग बसमा पनि नहोला। भनेपछि अब भएको साधन स्रोतलाई भएन मात्रै भन्दा पनि त्यसलाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी सदुपयोग गर्ने भन्ने बारेमा चाहिँ जस्तो अब आयोगकै कर्मचारी अब अथवा सदस्यहरू पनि अब जिल्लामा बढी जाने त बढी महसुस चाहिँ अलिकति खुसी हुने, रमाउने, अझ काठमाडौँ बसेर काम गर्दा चाहिँ अलिकति त्यसरी उ नगर्ने। अनि कर्मचारीले पनि अब काम गर्नु भन्दाखेरि चाहिँ अब बिस्तारै गर्नुपर्छ, किन आत्तिने भनेर चाहिँ भन्छन् हामी सदस्यहरूले भनेर कर्मचारीले पनि भन्नुहुन्छ। भनेपछि त्यो ढङ्गको अलिकति गम्भीरतापन, अलिक जवाफदेहितापन चाहिँ सदस्यहरूमा चाहिँ हामीले चाहिँ भएको चाहिँ त्यो अब उहाँहरूसँग होला, त्यो बाहिर नदेखा पनि हुन्छ, फरक कुरा होला, तर चाहिँ हामीले चाहिँ पीडितले चाहिँ अलिकति त्यो ढङ्गको महसुस चाहिँ त्यो चाहिँ गर्न सकिरहेको छैन।
यो आरोपलाई तपाईँ खण्डन गर्न पाउनुहुन्छ?
होइन, वास्तवमा यस्तो छ, उहाँले उहाँको ठाउँमा स्वाभाविक हो, उहाँ पीडित हो। मैले अब तपाईँसँग अघि पनि तपाईँले प्रश्न गर्नु, तपाईँले कसरी महसुस गर्नुहुन्छ यो कुरासँग म सहमत छु। म पनि उहाँको डेन्समा भए त्यही भन्थेँ होला। तर यहाँ आइसकेपछि म तपाईँलाई एउटा निवेदन गरौँ, सबैको गाली खाने चलाउने मेकानिजम सरकारको मेकानिजम, सचिवालय सरकारको, अनि फेसमा हामीदेखि नै गाली खाने भएको हुनाले हामी यो समयावधि नथपिए हुन्थ्यो भन्नेमा आयोग अहिले पुग्न लागेको अवस्था छ। सबैको विदेशीले सहयोग गरेको छैन, किन सहयोग गरेर यो शान्ति प्रक्रिया टुङ्गिने बित्तिकै उनीहरूले खेल्न पाउँदैन। हेर्नु होला है, मैले दुईटा कुरा भन्छु। एउटा चाहिँ चिनलाई हेर्ने र भारतलाई हेर्ने ठाउँ भनेकै नेपाल हो, भने एउटा त्यो अवस्था छ। अनि के छ भन्दाखेरि जेनरली हामीले गरेको काम सबै भन्ने बेला भएको छैन, हामी भन्न सक्दैनौँ, अहिले सबै कुरा भित्रको गुदी खोलेर भन्ने अवस्था छैन। तथापि हामीलाई यो समय भयो भने तपाईँलाई एउटा म भन्न सक्ने कुरा चाहिँ खोलिदिन्छु, हाम्रो आधिकारिक रिपोर्ट तयार भइरहेको छ र उजुरीमा जुन जुन व्यक्तिलाई पीडक हुनै आरोपित व्यक्ति भनेर उल्लेख छ, हामी किटानका साथ उजुरीमा ती व्यक्तिहरू राख्दैछौँ, अझै अनुसन्धान नगरिकन उजुरीकै भरमा। र जहाँसम्म उजुरीको प्रक्रियाको कुरा गर्नुहुन्छ भने एक्सिडेन्ट भयो भने कसले देखो भनेर नेपालको कुरा मात्रै होइन, देखिने विधिमा पहिला देख्ने मान्छेलाई बोलाउँछ, अथवा कोही मान्छे यो त परिवारै हुन्छ सबभन्दा नजिकको मान्छे, उहाँहरूले उजुरी दिनुभएको छ भने हामी तेस्रो व्यक्ति त ल्याएर बोलाउँदैनौँ। भनेपछि जो मान्छे सम्बन्धित छ उहीबाट थाल्दै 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 बुन्दै नेटवर्किङ ट्र्याकिङ मेथड भन्छ, अथवा एक एले बीलाई कन्भिन्स गर्ने, बीले सीलाई कन्भिन्स गर्ने, बीले सीलाई डीलाई कन्भिन्स गर्दै हामी जानुपर्ने। र अध्ययनको विधि यहाँ मात्रै होइन, संसारभर यसरी नै गरिन्छ अध्ययनको बाटो। जस्तो कुनै एउटा गाउँमा पुग्यौँ भने त्यो गाउँकै बारेमा अध्ययन गर्नु पर्यो भने सम्बन्धित कोही व्यक्तिलाई त भन्न सुरु गर्नु पर्यो, गाउँको बारेमा त बुझ्नु पर्यो। त्यो नबुझिकन अनि गाउँ कस्तो छ, मान्छे कस्ता छन्, त्यहाँको सङ्ख्या कति छ, त्यहाँको सामाजिक परिवेश कस्तो छ, त्यो त थाहा हुँदैन। त्यसैले अध्ययन गर्ने विधि भनेको संसारभर जहिले पनि सम्बन्धित नजिकको व्यक्तिबाट गरिन्छ।
ठिक छ, ठिक छ। हामी यो कुराकानीको क्रमलाई छोटो विश्रामपछि पुनः जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरी यो सत्य निरूपण तथा बेपत्ता आयोग, विशेष गरी बेपत्ता आयोगले गरिराखेको काम र पीडितहरूले के सोचिराखेका छन् अहिलेसम्म, झन्डै 3 वर्ष पुरा हुन लागिसक्यो, 3 वर्षसम्म के के उपलब्धि हासिल भए र अब पीडितले के पाउँदैछन् भन्ने विषयमा विशेष चर्चा गरिराखेका छौँ। हामीसँग बेपत्ता छानबिन आयोगका प्रवक्ता प्राज्ञ डाक्टर विष्णु पाठक, त्यसै गरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारी हुनुहुन्छ। यो कुराकानीको क्रमलाई पुनः जोड्नेछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामीले विषयवस्तु छानेका छौँ बेपत्ता छानबिन आयोगले आजसम्म गरेका कार्यहरू र पीडित पक्षको यस बेपत्ता छानबिन आयोगले गरेको कामप्रतिको उनीहरूको सन्तुष्टि असन्तुष्टिका विषयमा कुराकानी गरिराखेका छौँ। आज हामीसँग बेपत्ता छानबिन आयोगका प्रवक्ता प्राज्ञ डाक्टर विष्णु पाठक, त्यसै गरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारी हुनुहुन्छ। तपाईँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब मैले विष्णुजीबाट सुरु गरेँ फेरि। अब यति धेरै समय भयो, 2 वर्ष सुरुमा काम गर्न समय दिइदियो, त्यस पछाडि 1 वर्ष म्याद थप्ने अवस्था चाहिँ त्यसले व्यवस्था गरेको थियो। अब यो अवस्थामा अब दफा 38 संशोधनको विषय एकदमै व्यापक रूपमा उठिरहेको छ अर्को पटक समय थप्नका लागि।
यस्तो छ, अब हामीले समय थपियो भने हामी समय नथपियोस् र हामी कामबाट पछि हट्ने अथवा काम छोडेर हिँड्ने अवस्था बिल्कुलै रहँदैन। हामीले पीडितलाई न्याय दिनका लागिलाई हामीले काम गर्नै पर्ने हुन्छ एउटा अवस्था, र पीडकलाई कानुनी दायरामा ल्याउनका लागि सङ्क्रमणकालीन अवस्था भनेको त्यो अवस्था हो जहाँ नियमित ऐन र कानुनले काम गरिरहेको हुँदैन र नियमित ऐन र कानुनले काम नगरिरहेको अवस्थामा विशेष प्रकृतिको व्यवस्था गर्नुपर्ने र ऐन र कानुन पनि विशेष प्रकृतिकै रहनुपर्ने, त्यही अनुसारले कारबाही अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि र हामी सङ्क्रमणकालीन ऐनकै लागिलाई न्यायकै लागिलाई काम गरिरहेको हुनाले त्यसरी नै अगाडि बढ्नु परेकोले हामी कामबाट भाग्ने अवस्था छैन। तथापि तपाईँलाई अहिले तपाईँको यो लाइभ भएको पपुलर कार्यक्रम, लोकप्रिय कार्यक्रमबाट भनिदिउँ, हामी सरकारलाई म्याद थपिदेऊ भन्दैनौँ, किनभने हामी मेन्टल्ली के तयार भइसकेका छौँ भने छिटोभन्दा छिटो पीडकको नामसहित हाम्रो रिपोर्ट सरकारलाई प्रस्तुत गर्दैछौँ। यो मानेमा किन भन्दाखेरि यदि कि त हामी अर्को पनि छ, यदि सरकारले कि त हामीलाई काम गर्ने वातावरण मिलाइदिनु पर्यो, होइन भनेदेखि हामीलाई म्याद थपिरहनुको कुनै अर्थ रहँदैन। यही अवस्था रहिरहने र म्याद मात्रै थपिरहने भने संसारले गाली खाने आयोगलाई देखाउने, सबैबाट व्यक्तिगत संस्थागत रूपले पनि ऊ नपुसक हुने र अरू पीडकले इन्जोय गर्ने अवस्था आउँछ भनेदेखि हामी त्यसको विरुद्धमा पनि जानुपर्ने अवस्था आउन सक्छ।
म्याद थपका विषयमा तपाईँहरूको विचार चाहिँ के हो?
अब म्याद थपको बारेमा हामीले सिधै कुरा गर्दाखेरि के छ भन्दाखेरि अब यही अवस्थामा चाहिँ अब आयोगले चाहिँ यो प्रक्रिया टुङ्गामा पुर्याउन सक्दैन। भनेपछि अब पहिलो कुरो चाहिँ अब ऐनको जुन व्यवधान त्यहाँ छन् होइन, प्रावधान, त्यसले गर्दाखेरि जस्तो अब अन्तर्राष्ट्रिय समुदायदेखि देशभित्र पनि त्यसलाई चाहिँ अब त्यसको स्वीकार्यता सहकार्य बन्न सकेको छैन। भनेपछि यो त सबैको साझा सवाल हो नि त। अनि सबै जबसम्म सबै मिलेर सँगै जाने अवस्था बन्दैन भने एउटा कुरो चाहिँ अब त्यसको लागि चाहिँ ऐन संशोधन पहिलो हाम्रो शर्त हो, त्यसको लागि चाहिँ तत्काल हुनुपर्ने कुराहरू सबैले भनेको थिएन, तर तैपनि अब कमसेकम मिनिमम कुराहरू सबैको त्यो सरकार त्यहाँ आउनुपर्ने कुरा। र अर्को चाहिँ अब आयोगको काम गर्ने प्रणाली चाहिँ अलिकति त्यसो चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ छन्। त्यो ढङ्गले अलिकति आयोगले चाहिँ केही गर्ने वातावरण बनाइयो भने चाहिँ आयोगले म्याद थपेको ठिक होइन। होइन अब यही ढङ्गले चाहिँ अब लम्ब्याउने, अब आफ्ना चाहिँ अब मान्छेहरूलाई चाहिँ अब तलब चाहिँ जायज चाहिँ खुवाइरहने, काम गरिरहेको छ भनेर देखाउनु चाहिँ देखाउने, आँखामा छाला चाहिँ हाल्ने, तर काम चाहिँ केही नगर्ने। अहिलेको अवस्था यत्तिकै अवस्थामा चाहिँ म्याद थपको अर्थ छैन। अब यही अवस्था भयो भने चाहिँ हामीले चाहिँ यो आयोगले काम गर्न सकेन, अलिकति अर्को फरक ढङ्गको सक्षम विश्वसनीय आयोग चाहिँ चाहियो भनेर चाहिँ माग्नुपर्ने अवस्था पनि आउन सक्छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ अझै पनि हामी के भन्छौँ भन्दाखेरि अब ऐन संशोधन तत्काल राज्यले गर्नु पऱ्यो र अलिकति आयोगलाई जवाफदेही पारदर्शी र अलिकति सहकार्य गर्ने ढङ्गको चाहिँ बनाउने ढङ्गको अलिकति आयोगको पनि एउटा मूल्याङ्कन पनि राज्यले गर्नुपर्ने होला। त्यो ढङ्गले गरेर यसलाई चाहिँ आयोगलाई चाहिँ अलिकति काम गर्ने ढङ्गको बनाउनु पर्छ र यत्तिकै चाहिँ सिधा सिधा चाहिँ म्याद थप्ने, अरू केही पनि नगर्ने ढङ्गले भयो भने चाहिँ यसले चाहिँ केही पनि दिँदैन, त्यो पछि चाहिँ हामी छैनौँ।
ठिक छ। अब यो म्याद थप्ने विषयमा म पनि सकारात्मक हुन सक्दिनँ, तर पीडितलाई कानुनी घेरामा ल्याउने होइन, के अरे पीडकलाई कानुनी घेरामा ल्याउने, पीडितलाई चाहिँ न्याय दिने भनिराख्दाखेरि त्यसका लागि त फेरि त्यो अनुसन्धान त पुरा हुनु पर्यो नि होइन?
न्याय दिने।
के भन्नुहुन्छ विष्णुजी?
म तपाईँलाई एउटा कुरो, संसारमा 50वटा यस्ता सत्य तथ्य पत्ता लगाउने आयोग बनेको अवस्था छ 50वटा देशमा, र सबैभन्दा प्रसिद्ध मानिएको सबैले फलोअप गरेको हेर्ने दक्षिण अफ्रिकाको मोडल भनिन्छ। दक्षिण अफ्रिकाको मोडलमा सुरुमा 3 वर्षका लागिलाई बनेको आयोग अन्तिममा 7 वर्षमा मात्रै त्यहाँ पनि कम्प्लिट भएको छ। र तपाईँलाई भनिदिउँ, त्यहाँ कर्मचारी युएन र इयु सिङ्गो शक्ति लागेको छ त्यहाँ काम गर्न। तथापि दक्षिण अफ्रिकाको जनसङ्ख्या भनेको लगभग 4.75 करोडको मात्रै जनसङ्ख्या छ। संसार लाग्दा पनि 25% भन्दा बढी तथ्याङ्क सङ्कलन गर्न सकेनन् त्यति वर्षमा पनि, त्यत्रो धन र जन लाग्दा पनि। भनेपछि नेपालको केसमा आयोग सबैबाट एक किसिमले आइसोलेसनमा परेको छ, पृथक रहेको अवस्था छ। न तपाईँलाई भन्नु, शान्ति सम्झौताको सिङ्गो आधो पाटो त तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्वर्गारोहण भइसकेको कारणले र तत्कालीन आधा पाटो भनेको त्यसको अर्को हस्ताक्षरकर्ता पुष्पकमल दाहाल प्रचण्ड, आजसम्म उहाँले पनि एक दिन सोध्नु भएको छैन आयोगको कामहरू के भइरहेको छ।
आयोगमा जटिलताहरू के भइरहेको छ उहाँले आज पनि भन्नुभएको अवस्था होइन। मैले एउटा देखाएको मात्रै हो। कुनै राजनैतिक पार्टीका राष्ट्रिय दलका नेताहरूले आयोगले कसरी काम गर्दैछ, आयोग बनेको छ भन्नुहुन्छ। जस्तो संयुक्त राष्ट्रसङ्घकै कुरा गर्ने हो भने शेरबहादुर देउपाले हामीले आयोग बनाएर सबै ट्रान्जिसनल जस्टिसको जिम्मा दिएका छौँ भन्ने अवस्था छ। तर उहाँले 56 जना मन्त्रीमण्डल बनाउँदाखेरि आयोगसँग सम्बन्धित रहेको सम्पर्क मन्त्रालयमा एउटा पनि मन्त्री निकासा नगरेर हाम्रा तमाम डकुमेन्टेसनहरू त्यहाँका अहिलेकै सचिवले रोकेर मन्त्री नभइकन म अगाडि बढाउँदिनँ भनेर राखेको अवस्था। मैले भन्न खोजेको अब हामीलाई देखाएर मात्रै निचोर्ने अवस्था हो भने एउटा कुरा हो। हेर्नुहोस्, एउटा कुरो चाहिँ तपाईँलाई भनौँ, पीडितहरूको पूर्ण हामीलाई सहयोग छ, पूर्ण सहयोग र समर्थन छ। हिजोको दिनमा थिएन, पहिला सुरुका दिनमा थिएन, उहाँहरूलाई पनि, उहाँहरू पनि बिस्तारै होइन यो आयोग भएन भने अर्को आयोग बन्ने स्थिति छैन र यसलाई जसरी पनि सफलताका लागिलाई जस्तो भनौँ न द्वन्द्व पीडित साझा चौतारी जस्तो सुमनजीहरू हुनुहुन्छ, बेपत्ता पारेका राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारी, उहाँहरू सबै लाग्नुभएको छ, त्यसमा सक्यो। र त्यसको साथसाथमा नागरिक समाज हिजोको दिनमा आयोगहरूको प्रतिद्वन्द्वी देखिँदा देखिँदै उहाँहरू पनि साथमा अहिले बिस्तारै आउँदै गएको र त्यसका साथै युएन पनि बिस्तारै काम गर्नका लागिलाई हात बढाउने अवस्था भएको हुनाले पहिलाको भन्दा अलिकति सहज स्थिति देखा पर्दैछ। तथापि मैले अघि पनि तपाईँलाई निवेदन गरिसकेँ, यही एक्जिस्टिङ अवस्थामा अहिलेकै विद्यमान परिप्रेक्ष्यमा कुनै पनि आयोगलाई दह्रो नबनाउने प्रक्रियाहरू नचालिकन म्यादै मात्रै थपियो भने चाहिँ कुनै अर्थ छैन। तपाईँलाई एउटा भनौँ, किन अर्थ छैन? ऐन र कानुन राष्ट्रको ब्याकबोन हुन्छ, कुनै पनि संस्थाको ब्याकबोन हुन्छ र हाम्रा च्यालेन्ज चाहिँ कस्ता छन् त, किन हामी त्यो भनिरहेको छौँ? तपाईँलाई यो लाइभ भइरहेकोले धेरै पीडित समुदायले पनि यो कार्यक्रम हेरिरहेको हुन्छ, उहाँहरूलाई जानकारी गराउँ। पहिलो कुरा त के छ भने अपहरण र बेपत्ता भनेर एउटा कोलुम हाम्रो ऐनको दुई टर्ममा राखेको अवस्था छ। भनेपछि अपहरण चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पर्ने, बेपत्ता हाम्रोमा पर्ने। हेर्नुहोस् है, यहाँ अस्पष्ट भएका कुराहरू, सरकारलाई हामीले माग गरेका कुराहरू, संशोधनका लागि माग गरेका कुराहरू, बेपत्ता पार्ने कार्य राज्य पक्ष र विद्रोही पक्षमा अलग अलग व्याख्या भएको छ। राज्य पक्षले बेपत्ता पार्दा यो गर्ने अनि विद्रोही पक्षले बेपत्ता पार्दा यो गर्ने, दुईटा अलग अलग व्याख्या छ। त्यस्तै गरी गम्भीर मानवाधिकारको उल्लङ्घनको कुरा गर्नुहुन्छ भनेदेखि गम्भीर भए जति सामान्य कुटपिटलाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनमा राखिएको अवस्था छ। त्यस्तै गरी आन्तरिक परिपूरण, आज व्यक्तिलाई जस्तो सुमनजीले पनि भन्नुभएको छ, आज व्यक्तिलाई स्वास्थ्य उपचार चाहिएको छ, अब हामीले रिपोर्ट बुझाएपछि राज्यले दिने भनेपछि त्यसको अर्थ के रहन्छ? मरिसकेपछिको औषधिको कुनै अर्थ छ र? त्यसैले हामीले आन्तरिक परिपूरणका लागिलाई पनि आयोगलाई अधिकार देऊ, सिफारिस गर्ने अधिकार देऊ, जसले गर्दाखेरि त्यो पीडित बाँच्न सक्छ र उसबाट हामी सूचना प्राप्त गर्न सक्छौँ भनेर सरकारलाई भनेको अवस्था छ। त्यस्तै गरी राहत वितरणमा सम्बन्धित बेपत्ता परिवारको नजिकका हकदारलाई मात्रै दिने अवस्था छ। तपाईँलाई एउटा भन्नु, 10% महिला बेपत्ता भएको अवस्था हो, 90% पुरुष बेपत्ता भएको अवस्था हो। र पुरुषको हकमा भन्नुहुन्छ भने महिला हुने बित्तिकै उनले 10 लाख पनि बुझेका छन्, छोराछोरी बाबुआमासँग राखेर अर्कै श्रीमती बिहा गरेर बसेको अवस्था छ। भनेपछि हाम्रो कुरा के हो भने त्यस्तै परिपूर्णमा पनि त्यसरी होइन, अब चाहिँ ती लाला बालालाई ध्यान दिएर परिपूर्णका लागिलाई, राहतको लागिलाई व्यवस्थापन गरिनुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। त्यो पनि संशोधन भएको अवस्था छैन। त्यस्तै भारतमा गएर मान्छे बेपत्ता भएको छ द्वन्द्वकै कारण अथवा विदेशमा गएर बेपत्ता भएको छ, त्यसको बारेमा हाम्रो ऐन बोल्दैन। त्यस्तै गरी मानसिक सन्तुलन गुमाएर टर्चरकै कारणले, यातनाकै कारणले, द्वन्द्वको यातनाको कारणले मानसिक सन्तुलन बेपत्ता गुमाएर बेपत्ता भएको छ, त्यो पनि हाम्रो अध्ययनमा पर्दैन। त्यस्तै गरी मङ्सिर 5 पछाडि द्वन्द्वकै कारणले धेरै व्यक्तिहरू पनि बेपत्ता पारिएको अवस्था छ, त्यो पनि हाम्रो अध्ययनको विधिमा पर्दैन। त्यस्तै गरी भनौँ न बेपत्ता परिवार, कोही पनि मान्छे बेपत्ता भएको अवस्था छ अनि लास प्राप्त भएको अवस्था छैन, त्यसलाई कसरी मान्ने? भनौँ न मारियो भनेको छ, लास बेपत्ता छैन। त्यसै गरी रुकुम जस्ता सिङ्गो जिल्लामा त के छ भन्नुहुन्छ भने 65 जना मान्छेहरू बेपत्ता पारिएको छ, तर राज्यले सुरुमा राहत शहीद परिवारलाई मात्रै दिएको हुनाले सबै शहीद परिवारमा उहाँहरूले नाम लेखाउनु भएको छ। उहाँहरूको भनाइ के छ भने हामीलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले अध्ययन गरिदिनुपर्छ, किनभने हामीले लास पनि पाएको छैनौँ, सास पनि हामीले पाएको छैनौँ, यो त हाम्रो बाध्यता हो।
हाम्रो जीवन निर्वाह गर्नका लागि बाध्यता भएकाले पनि हामीले त्यसो गरेका छौँ भन्ने छ। तर उहाँहरूले स्थानीय निकायबाट हेर्नु होला है, स्थानीय निकायबाट मृत्युको प्रमाणपत्र कुनै पनि व्यक्तिको लिइसकेपछि अदालतले मात्रै त्यसलाई बदल गर्न सक्छ, हामीले आयोगले कसरी गर्न सक्छ त? आयोगले त्यो पनि हेर्न सक्दैन। मैले तपाईँसँग भनेको के मात्रै भन्दाखेरि चाहिँ सम्पत्ति सार्ने कुरा 90% महिला बेपत्ता पार्ने कार्यमा घरको मुलीलाई बेपत्ता पारेको छ, गोली हानेर मारे जस्तो होइन, मुलीलाई छानी छानी पारेको हुनाले उसकामा घरको धन सम्पत्ति हुने भयो, त्यो सम्पत्ति आजका मितिसम्म पनि ट्रान्सफर हुन सकेको अवस्था छैन।
ठिक छ।
भनेपछि
यो विषयमा मैले तपाईँलाई अर्को एउटा प्रश्न राख्न चाहेँ। अब तपाईँहरूको बिचको आन्तरिक रूपमा कर्मचारीको असहयोग, सत्य निरूपण आयोग र बेपत्ता छानविन आयोग बिचको तालमेल नमिल्ने, सरकारले केही गरिदिएन भनिराख्ने, यति सबै हुँदाखेरि त सायद म तपाईँको ठाउँमा भएको भए म गर्न सक्दिनँ भनेर हात उठाएर निक्लिन्थेँ होला। तपाईँलाई त्यस्तो लाग्दैन?
शिवजी, त्यो अवस्था धेरै टाढा छ जस्तो पनि मलाई लाग्दैन। सम्भवतः अब यही अवस्था रह्यो भनेदेखि तपाईँहरूले मैले धेरै पटक बोलेको कुरा के मात्रै हो भने सुमनजी पनि आउनुहुन्छ, के पनि गर्न सकिएन र हामी आफै नामर्द भएर जनतासँग जानुपर्ने अवस्था आउने अवस्था आयो भने मैले बोलेकै कुरा के छ भने आमरण अनसन बस्ने अवस्थामा म पुग्दैछु र यही अवस्था आउने हो भने त्यसका लागिलाई मैले युएनको हेडक्वार्टरसम्म पनि लबिङ गरिसकेको छु र उहाँहरूलाई सोद्धाखेरि तपाईँले हामीले न्याय पीडितलाई दिन सक्यौँ, पीडकलाई कानुनी दायरामा ल्याउन सक्यौँ भने र मैले आमरण अनसन बस्नु पर्यो भने कसरी सहयोग गर्नुहुन्छ भनेर सोद्धाखेरि हामी स्ट्रोम सिर्जना गरिदिन्छौँ, इन्टरनेसनल स्ट्रोम भनेको शब्दै मैले त्यो भन्दा चाहिँ आदि बेरी सिर्जना गरिदिन्छु भनिसकेको अवस्था हो। र संयुक्त राष्ट्र सङ्घबाट पनि फेब्रुअरी 26, 2003मा मेरै नाममा बान की मुनको कार्यालयबाटै चिठी आएकोमा पनि के भनेको छ भने यदि तिमीहरूले काम गर्न सकेनौ भने अन्तर्राष्ट्रिय फौजदारी न्यायालय नेपालमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको च्याप्टर 7 अन्तर्गतबाट बस्दैछ भनेर भनेको अवस्थाले हामी के चाहन्छौँ, यदि आयोग फेल भयो भने अन्तर्राष्ट्रिय फौजदारी न्यायालय अर्को रूपबाट बस्दैछ र अन्तर्राष्ट्रिय फौजदारी न्यायालय नेपालमा बस्यो भने कुनै पनि आरोपित व्यक्तिलाई उसले पहिला थुन्छ र अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तोसम्म देखिएको छ भने त्यो निर्णयमा पुग्न 10 वर्ष पनि लागेको अवस्था छ र त्यो अवस्था नेपालमा नआउला भन्ने मलाई चाहिँ लाग्दैन।
सुमनजी, अब आयोगले गर्नुपर्ने काम यो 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 टक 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 चाहिँ गर्नुपर्छ भनेर पीडितहरूको पक्षबाट के रहेको छ, यो यो गरिदियोस् भन्ने अहिले तत्कालका लागि यो डिसिजनमा पुर्याउनका लागि?
अब खास गरी बेपत्ता आयोगकै बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो उहाँले चाहिँ अब त्यो अनुसन्धान टोली के के बनाउनु भएको छ होइन, भनेपछि अब त्यो टोली चाहिँ अब कर्मचारी हुनुहुन्छ केहीमा, केही चाहिँ अब सदस्यहरू आफै हुनुहुन्छ होइन। भनेपछि अब त्यो टोली चाहिँ बनाए मात्रै भएन भने त्यसले अब कमसेकम काम गर्ने कुरा र गर्ने कसरी भन्ने कुरा त्यहाँ चाहिँ अब क्लियरली हुनु पऱ्यो। त्यसलाई साधन स्रोत चाहिने कुराहरू के के हो, मेन पावरको कुराहरू के के हो, त्यो सबै क्लियरली भएर त्यसलाई चाहिँ अब सबै कुरा दिएर त्यसलाई कामको जिम्मा दिनु पऱ्यो। गर्ने काम के हो त्यसले त्यो पनि त क्लियर हुनु पऱ्यो। भनेपछि विस्तृत अनुसन्धान भनेर उहाँले भन्नुहुन्छ, तर त्यसैमा चाहिँ हामी अलमल देख्छौँ कि भनेपछि अब उहाँले चाहिँ अब 157वटा फाइल चाहिँ हेरेर त भन्नुभयो, भनेपछि त्यहाँबाट प्राप्त के भयो त? त्यो डकुमेन्ट तयार पारियो, पीडितले बडा सही गर्यो, त्यति मात्रै हो त? भनेपछि अब त्यसपछि गएर उहाँहरूको अर्को प्रक्रिया के हो र सत्य चाहिँ उजागर गर्ने पीडितले पहिलो खोजेको अधिकार त्यो हो नि त। त्यसले गर्दाखेरि सत्य पत्ता लगाउनलाई चाहिँ अब उहाँको प्रक्रियाको बारेमा चाहिँ अब कहाँ कहाँ कसरी जाने हो, हतियार के हो, कहाँ पुग्ने टुङ्गो हो, त्यो ढङ्गको चाहिँ अलिकति आयोजना अलिकति त्यो ढङ्गको चाहिँ अब क्लियर हुनु पऱ्यो। र अलिकति आफूमा भएको कमी कमजोरी अलमल छ भने कमसेकम त्यो चाहिँ अब कहाँबाट त्यो समाधान गर्ने हो, अरू विज्ञहरू बस्ने को को आफ्नो चाहिँ पार्टनर को को, त्यो सब पनि अलिकति सहकार्य गर्ने जस्तो अब मानवाधिकार आयोगको कुराहरू छ होइन, अरू पनि अब संस्थाहरू पनि छन्। भनेपछि उनीहरूसँग चाहिँ अब दुइटै आयोगहरूको अब अलिकति बेपत्ताको थोरै देखिन्छ, तर टिआरसी त्यही पनि छैन। भनेपछि कमसेकम त्यहाँ भएको साधन स्रोत विज्ञता भनेको त अब समग्र राज्यको सम्पत्ति हो, त्यो बेपत्ताले पनि त्यसलाई उपयोग गर्नुपर्ने कुराहरू हुन्छ नि त। तर त्यो ढङ्गको भएको छैन। अब आयोग चाहिँ अब अलिकति हामीले जे जे गरिन्छ गरिन्छ भन्ने ढङ्गले चाहिँ त्यसरी अगाडि बढिरहेको हुने त्यसले गर्दाखेरि त्यो ढङ्गको चाहिँ अलिकति सहकार्यको वातावरण, अलिकति विज्ञहरूको त्यो अनुसारको व्यवस्था वातावरण र साधारण स्रोत वातावरण र त्यसलाई टिमलाई चाहिँ अलिकति फुलफिल त्यो ढङ्गले अलिकति होलसेल बनाउने र कमसेकम स्पष्ट चाहिँ हामीले यो यो गर्ने भनेर चाहिँ क्लियर चाहिँ अगाडि बढ्नुपर्ने काम चाहिँ आयोगको चाहिँ त्यो त देखिन्छ। अनि अर्को चाहिँ जुन यो परिपूरणको कुराहरू चाहिँ अब सरले पनि भन्नुभयो, अब दुईवटै आयोगले भन्ने गरेका छन्, तर के छ भने परिपूरण चाहिँ त्यहाँ चाहिँ अब सेवा सहुलियत भनेर त नियमावलीमा राखेको छ, अनि त्यहाँ फेरि अब 3 लाखसम्मको प्रावधान राखेको छ, अनि पहिला पाएको भए काट्ने पनि भनेको छ। हेर्नु अब भनेपछि अहिले चाहिँ के छ भने राज्यले चाहिँ बेपत्ता र हत्याहरूलाई 10 लाख रुपियाँ अहिले भर्खरै पुरा गरेको पनि छ। भनेपछि अब त्यहाँबाट चाहिँ अब थप चाहिँ अब अरू चाहिँ अब हामीले भनेको चाहिँ त्यो अब पाउने परिपूरण र पहिला पाएको राजस्व सम्बन्ध हुनु हुँदैन भन्ने कुरा त हामीले उठाएर आएको कुराहरू छन्। तर चाहिँ त्यो बारेमा के हो भन्दाखेरि सेवा सहुलियत भनेको त राज्यले चाह्यो भने दिन सक्ने कुरा भयो, नचाह्यो भने नदिने कुरा भयो, त्यहाँ चाहिँ अधिकार त्यो चाहिँ छैन। भनेपछि अब परिपूरणलाई चाहिँ पीडितको अधिकारको रूपमा चाहिँ अब त्यो चाहिँ त्यसरी चाहिँ त्यहाँ सम्झना हुनुपर्छ भन्ने कुरो अर्को हामीले त्यो भनिरहेका छौँ र हामीले आयोगलाई पनि कमसेकम यसलाई चाहिँ परिवर्तन गरौँ भनेर भन्ने कुराहरू पनि छ। भनेपछि अब त्यसमा चाहिँ अब यो परिपूर्ण भन्दा चाहिँ खालि यो पैसा चाहिँ अलिकति दिने भयो भन्ने ढङ्गको चाहिँ अलिकति बुझाइ चाहिँ त्यो चाहिँ सरकारमा र नियमावली बनाउने त्यो चाहिँ देखियो। अनि त्यसलाई चाहिँ अधिकारको धारणा अनुसार चाहिँ अलिकति ओभरअल चाहिँ अब त्यसको जीविकोपार्जनदेखि शिक्षा, स्वास्थ्य, रोजगार, पहिचान, सम्मान, मेमोरी भनेपछि ओभरअल प्याकेजमा त्यसलाई गर्नुपर्छ भनेर भन्ने कुराहरू छन्। मोटामोटी चाहिँ अब मैले उहाँलाई भन्दाखेरि चाहिँ अब विस्तृत अनुसन्धानको प्रक्रियामा चाहिँ अब त्यसलाई चाहिँ अलिकति क्लियर भएर अलिक साधारण स्रोत सम्पन्न भएर चाहिँ त्यो ढङ्गमा चाहिँ आयोग चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ।
ठिक छ विष्णुजी, यो नाममै लेखेको छ बेपत्ता छानबिन आयोग।
हजुर हजुर
यो उजुरी दर्ता र उजुरीको आधारमा अगाडि बढ्ने आयोग होइन, यो छानबिन गर्ने आयोग हो।
हजुर, यसको फुल
तपाईँहरू छानबिनमै अगाडि बढिराख्नु भएको छ?
हो। वास्तवमा उहाँले भनेकै बेपत्ताको विस्तृत अध्ययनको मोडालिटीमा कुनै समस्या छैन अनुसन्धानको कुरामा। मैले तपाईँलाई के भन्दैछु भने अहिले हामीले गरिराखेको पीडितसँग नजिक भएकाको दस्तावेजहरू तयार पारिराखेका अवस्थामा छौँ। दोस्रो अवस्थामा पीडकलाई बयानका लागि बोलाउँदैछौँ, त्यसको साथसाथमा सार्वजनिक सुनवाई पनि गर्दैछौँ। चौथो अवस्थामा भनेको उत्खनन पनि कार्य गर्दैछौँ। हामीले धेरैवटा स्पटहरू तयार पाइसकेको अवस्था छ, धेरैवटा उत्खननका स्पटहरू पाइसकेको अवस्था छ। त्यसमा चाहिँ सम्बन्धित परिवारलाई त्यो हस्तान्तरण गर्ने अथवा डिएनए टेस्ट हुँदै हामीले बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐनको दफा कोट गरेर फलानो व्यक्ति चाहिँ फलानो व्यक्तिलाई अपहरण गर्दा दोषी देखिएको हुनाले दफा यति अनुसारले तपाईँले कानुनी कारवाहीमा ल्याउनका लागि विशेष अदालत गठन हुनुपर्ने हुन्छ, त्यसमा मुद्दा चलाउनु भनेर लेखी महाधिवक्ताको कार्यालयमा एउटा पठाउँछौँ भने प्रधानमन्त्रीको कार्यालयमा होल रिपोर्ट प्रस्तुत गर्दछौँ।
अब यो धेरै समस्याका विषयमा चर्चा भयो। यो समस्या 3 वर्षदेखि, झन्डै 2.75 वर्षदेखि चलिराखेको छ र समाधान हुन सकिराखेको छैन। अब ठ्याक्कै समाधान के हो भन्ने विषयमा म पहिला सुमनजीसँग आउन चाहन्छु।
त्यही त मैले अहिले पनि थोरै कुरा गरेँ, तपाईँ जस्तो म्याथको कुरा गर्नुभयो होइन, भनेपछि अब यसलाई चाहिँ यो आयोग भनेको त सबैलाई समन्वय गर्ने होइन, सबैको सरकारलाई समन्वय गर्ने, सबैलाई मिलाएर अगाडि बढ्ने सहकार्य गर्ने चाहिँ मेकानिजम हो होइन, जिम्मा दिएको उहाँलाई त्यो भएर हो। भनेपछि अब त्यो ढङ्गमा चाहिँ अब पहिलो कुरो चाहिँ अब आयोग अलिक जिम्मेवार पनि हुनु पऱ्यो, सबैको कुरो सुन्न पनि पऱ्यो, राम्रो कुराहरू त्यसलाई एडप्ट पनि गर्नु पऱ्यो, त्यो भएर चाहिँ अलिक कमी कमजोरी कुराहरू चाहिँ छ। भनेपछि त्योभन्दा अगाडि कुरा गर्दाखेरि ऐन संशोधन चाहिँ अब आवश्यक ऐन संशोधन र आवश्यक ऐनको बनाउने कुराहरू, जस्तो अब बेपत्तालाई अपहरण गर्ने कुराहरू त्यो चाहिँ एकदम सबैले मागिरहेको कुराहरू पनि त्यसलाई फैसला पनि पहिले आएको पनि छ 10 वर्ष अगाडि नै। भनेपछि त्यो बारेमा राज्यले गर्न खोजिरहेको छैन। भनेपछि राज्यले नै खसाखुसी पार्ने, यसलाई चाहिँ लम्ब्याउने ढङ्गले गरेको कारणले गर्दाखेरि राज्य चाहिँ पहिलो कुरो इमान्दार हुनु पऱ्यो, राजनीतिक दल इमान्दार हुनु पऱ्यो र कमसेकम यसलाई चाहिँ चाहिने चाहिँ अब आवश्यक ऐन कानुन के के हो नि त अहिलेको अवस्थामा तत्काल चाहिने कुराहरू त्यसमा चाहिँ गम्भीर भएर चाहिँ त्यसलाई चाहिँ तत्काल राज्यले बनाउनु पऱ्यो। र अनि अब आयोग चाहिँ अहिले पनि मैले भने अब गम्भीर चाहिँ छैन हेर्नु, अब भन्न त भनियो तर चाहिँ अब पीडितसँग गर्ने व्यवहार र आफ्नो चाहिँ अब म्यान्डेट के हो, अगाडि चाहिँ गर्ने काम के हो त्यो बारेमा चाहिँ आयोग चाहिँ अब एक दुईजना चाहिँ कोही अलिकति बढी पनि जाने पनि हुनु होला, तर चाहिँ त्यो आखिर त्यो त टिमको काम हो नि त, त्यसले गर्दाखेरि अब टिममै त्यो कुरा पनि मिल्नु पऱ्यो र आयोगभित्र बस्ने सदस्यहरू चाहिँ कमसेकम प्रायोरिटी चाहिँ अब त्यहाँभित्र गएपछि दलबाट आए पनि कमसेकम उहाँहरूको एउटै हुनु पऱ्यो। भनेपछि अब सत्य पत्ता लगाउनु पहिलो कुरो र पीडितलाई न्याय दिने चाहिँ उहाँहरूको काम हो भने चाहिँ दलको इन्ट्रेस्ट अनुसार भन्दा पनि अब पीडितलाई केन्द्रमा राखेर उहाँले चाहिँ काम गरे चाहिँ उहाँले चाहिँ भित्रैबाट त्यो फिलिङ हुनु पऱ्यो। अनि पीडितको पीडा चाहिँ अहिले पनि विष्णु सरले त भन्नुभयो, तर चाहिँ अब त्यो पीडितको साँच्चीकै पीडा के हो त भनेर चाहिँ उहाँले चाहिँ त्यो इन्टरनलाइज गर्नु पऱ्यो र पीडितलाई चाहिँ कमसेकम साँच्चीकै आयोगले मलाई के गर्छ भने चाहिँ एउटा आँसुमा आँसु साट्ने वातावरण चाहिँ आयोगले दिन सक्यो भने चाहिँ कमसेकम त्यसले चाहिँ अलिकति विश्वास वातावरण बनाएर अलिकति अझै चाहिँ अब सँगै हिँड्ने काम चाहिँ हुन्छ। अहिले पनि हामी पीडितलाई के छ भने चाहिँ अब यो आयोगले त हामीलाई के गर्छ नि त, यो चाहिँ अब हामीलाई यो इस्यु सिद्धाउन आएको भने चाहिँ त्यो चाहिँ मानसिकता, त्यो आशंका पीडितमा छ, त्यो हाम्रो अधिकार पनि होइन। तबसम्म विश्वास नगर्न पनि पाइन्छ। भनेपछि विश्वास गर्ने वातावरण जब हुन्छ नि, विश्वास गर्ने वातावरण भएपछि त्यसले आदि काम गर्छ हेर्नु। भनेपछि अब पहिलो कुरो चाहिँ अब त्यही हो, विश्वास गर्ने आधार भनेको त अहिले पनि मैले भने, भनेपछि अब त्यो मुखले भन्न हुँदैन, अँगालो मार्न हुँदैन, सँगै चिया खाएर पनि त्यसले त्यो हुँदैन। भनेपछि त्यो त एउटा माध्यम मात्रै होला। भनेपछि त्यसको त विभिन्न प्रक्रियाहरू चाहिँ अब त्यसलाई पहिचान गर्नु पऱ्यो, त्यसलाई चाहिँ राज्यले चाहिँ आयोगले र राज्यले पनि त्यसलाई चाहिँ मुख्यतः आयोगले त्यसलाई चाहिँ अलिकति एडप्ट गर्ने ढङ्गले चाहिँ अलिकति कार्यप्रणाली चाहिँ चेन्ज गर्नु पऱ्यो अलिकति।
यो 2.75 वर्षमा तपाईँहरूले अझै पनि त्यो पीडितको आशंका मेट्न सक्नु भएन र अझै पनि उनीहरूलाई विश्वस्त पार्न सक्नु भएन कि हामी गर्छौँ भनेर।
यस्तो छ, तपाईँले के छ भने गर्छौँ, परिणाम हामीले गरिरहेका छौँ, परिणाम नदेखिन्जेल म उहाँका ठाउँमा भए पनि यही भन्ने हो, त परिणाम देखाउने अवस्थामा हामी पुगेका छैनौँ। यही हो महत्त्वपूर्ण। तपाईँले 2.75 वर्ष भन्दै हुनुहुन्छ, मैले त तपाईँले एउटा अलिकति अगाडिको कुरा स्मरण गरौँ। 6 महिनाभित्रमा मौखिक सहमति के भएको थियो भने 6 महिनाभित्रमा आयोगहरू बनाएर अहिलेको जे द्वन्द्वको समयमा भएका जे जति क्षति र गैर न्यायिक हत्या अनि बेपत्ताको बारेमा टुङ्गो लगाउने भनेको आयोगमा 8 वर्ष 2 महिना 21 दिनमा आयोग बन्छ भने तपाईँलाई मैले यो भन्दैछु। त सरकारको नियत के हो भनेर स्पष्ट हुन्छ एउटा कुरा। दोस्रो कुरो, जब अप्रिल 1, 2007 शान्ति तथा पुनर्निर्माण मन्त्रालयको स्थापना गरियो, त्यो अवस्थामा शान्ति मन्त्रालयले 75 जिल्लाका सिडिओहरूलाई परिपत्र गरेर के भन्यो भने तपाईँको जिल्लामा पीडित कति छन्, धनजनको कति क्षति भएको छ आकलन गरेर शान्ति मन्त्रालयमा सकल प्रमाणसहित पठाइदिनु भनेर परिपत्र गरौँ। त्यही अनुसारले पीडितले गैर न्यायिक हत्या, बेपत्ता, अपहरणमा सबै पीडितले प्रमाणसहितका डकुमेन्टेसनहरू सिडिओ कार्यालयमा पठाउनु पर्यो। सिडिओ कार्यालय हुँदै ती डकुमेन्टहरू शान्ति मन्त्रालयमा पनि आइपुगे। तर अफसोसका साथ भन्नुपर्छ ती डकुमेन्टहरू सबै गायब गरिए। किन त? न्याय दिनका लागि गायब गरिए, पीडकलाई कानुनी दायरामा ल्याउनका लागिलाई गरिए? त्यो बिल्कुलै होइन। षड्यन्त्रपूर्वक बन्ने आयोगहरूलाई कमजोर प्रतिवेदन दिनका लागि र अनुसन्धान फितलो गराउनका लागि गरिएको षड्यन्त्र थियो। यो आयोग पनि यिनी षड्यन्त्रमा अहिले पनि रुमलिरहेको अवस्था छ र जुन अवस्थासम्म हामी पीडितसँग हातोमालो गर्न तयार छौँ। हामीले विभिन्न ठाउँहरूमा पीडितलाई के भनेका छौँ भने बेपत्तासँग सम्बन्धित पीडितहरूलाई तपाईँहरू जिल्ला जिल्लामा आवाज उठाउनुहोस्, हामीले मात्रै गर्न सक्यौँ, तपाईँहरू आवाज उठाउनुहोस्, जे जे प्रेसर सिर्जना गर्ने हो त्यो सिर्जना पछाडि मात्रै केन्द्रले सुन्ने हो कि। मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँ, 56जना मन्त्रीमा शान्ति मन्त्री जुन दुईटा आयोगको लिङ्क मिनिस्ट्री हो, किन परेन? स्पष्ट छ, जवाब उहाँहरूबाटै दिनुपर्छ, उहाँहरूले नै दिनुपर्छ। हामी त्यो समूहको हकको जिम्मेवारी लिन सक्दैनौँ।
अब यो बताइदिनुहोस् न त, अब निष्कर्ष के त? अब फेरि यो 26 माघ पछाडि खारेज भएर सबै कुरा पुरानै अवस्थामा आउने हो कि नभए योभन्दा अगाडि नै रिपोर्ट आएर पीडकहरू समातिने हुन् कि या तिनीहरूलाई कारबाहीको घेरामा ल्याउने हो कि या यत्तिकै छोडेर पीडितहरूलाई केही सानो आश्वासन बाँडेर फेरि यो आयोग खत्तम हुने हो कि के हो त?
होइन होइन, बिल्कुलै होइन। दुईटा अवस्था, या त हामी पूर्ण अध्ययन गरेर विश्वको मोडल, नेपालको मोडल विश्वका 50वटा यस्ता सङ्क्रमणकालीन न्यायमा काम गर्ने संस्थाले गरेको भन्दा भिन्न दिन्छौँ एउटा, र या त हामी पीडकको नामसहितको रिपोर्ट सार्वजनिक गर्छौँ जुन चाहिँ संसारकै लागि पीडादायक हुन्छ। हामी त्यो नहोस् भन्न चाहन्छौँ। यो मैले किन भनिरहेको छु भने संयुक्त राष्ट्रसङ्घको इन्ट्रेस्ट नेपालमा किन छ, तपाईँलाई एउटा डिस्क्लोज गऱ्यौँ। संयुक्त राष्ट्रसङ्घको उच्च मानवाधिकार आयुक्तको उच्च मानव अधिकार आयोगको कार्यालय भनेर अनमिन हुँदाखेरि तपाईँ र हामीले दिनै पछि तिब्बतियन इस्यु देख्ने अवस्था आजभोलि त देख्दैनौँ नि त, किन भन्ने प्रश्नमा उत्तर पनि त्यहीँ छ। भनेपछि त्यस्ता मान्छेहरू नेपालका लागिलाई मात्रै, यहाँ न्याय दिनका लागिलाई मात्रै, पीडकलाई कारवाही दिनका लागि मात्रै नआउने र दुईटा देशहरू संसारका पावरफुल नेसन विकास भइरहेको तिनीहरूको सन्दर्भमा आउने भएको कारणले पनि र नेपाललाई प्लेग्राउन्ड बनाउने भएको हुनाले हामीले संसारलाई प्लेग्राउन्ड बनाउनेबाट देश बचाउनुपर्छ। यदि त्यो देश बचाउन सकेनौँ भने पीडित मात्रै होइन, सबैभन्दा बढी भोलि पीडित हुने अवस्था चाहिँ पीडक हुन सक्ने अवस्था मैले पाएको छु।
ठिक छ। अब यो जुन तपाईँले होइन एन्टिमोडम मेथडको कुरा गर्नुभएको थियो, यो एन्टिमोडम मेथड साँच्चीकै पीडित मैत्री छ?
25 पेजको प्रश्नावली छ सर। म तपाईँलाई एउटा कुरो के भनिदिउँ भन्दाखेरि चाहिँ अहिलेसम्म विश्वमा डिएनए टेस्ट बढेर कुनै पनि परिवार पत्ता लगाउनु पर्यो भनेदेखि यो एकदमै महँगो, समय धेरै लाग्ने भएको कारणले एउटा मान्छेको डिएनए यो खिन लागेको हड्डीको लागिलाई 6 महिनादेखि 9 महिना लाग्छ कन्टिन्यू एक्सट्र्याक्ट गर्न, डिएनए एक्सट्र्याक्ट गर्न। भनेपछि रेफरेन्स स्याम्पल भनेको सम्बन्धित परिवार को हुन सक्छन् भनेर तिनीहरूको पनि डिएनए फ्रेस स्याम्पल लिएर डिएनए टेस्ट गर्नु पर्ने र कम्प्युटरको म्याचिङ गराउनु पर्ने भएकोले त्यो एकदमै भनौँ न महँगो र धेरै समय लाग्ने हुनाले यो एन्टिमोर्टम डाटा कलेक्सन चाहिँ ठिक हो। अब मैले उदाहरणका लागिलाई मैले यो घडी लगाएको छु, यो रबर हो, यो रबर 100 वर्षसम्म पनि गल्दैन। यदि म बेपत्ता यहीँबाट पारेर मलाई कुनै खाल्टोमा पुरियो भने 100 वर्षभित्रमा उत्खनन गरियो भने र मेरा परिवार यो लाउने देख्ने छन् भने उसले मेरो हो भनेर चिन्छ, एउटा अवस्था। या मेरो दाँतमा तल अथवा माथि दाँतमा क्याप लगाइएको अवस्था छ, क्याप पनि त्यसरी हतपति झरेर जाँदैन भनेपछि त्यो क्याप पनि खिएर जाँदैन, हड्डीभन्दा स्ट्रङ हुने अवस्था, त्यहाँबाट पनि सम्बन्धित पीडित परिवार कसको हो भनेर पहिचान हुने अवस्था हुन्छ। शरीरको भागमा कुनै पनि ठाउँमा रबरजन्य वस्तुहरू, प्लास्टिकजन्य वस्तुहरूले पाइपहरू लगाइएको अवस्था रहेछ भने पनि त्यो पनि सडेर गलेर जान सक्दैन। त्यस्तै गरी खुट्टामा स्टिल पाइप लगाइएको अवस्था रहेछ भने त्यो पनि सडेर गलेर जान नसक्ने भएको हुनाले अनुसन्धानको संसारमा सबैले प्रयोग गर्ने विधि उत्खननका लागिलाई यही एन्टिमोर्टम डाटा कलेक्सन भएको कारण र यसलाई हामीले राष्ट्रिय मानव अधिकार आयोगको जुन रिपोर्ट थियो त्यसलाई र अनि फेरि हामीले पेरुको अनुभवलाई दुईटालाई फ्युजन गराएर नयाँ किसिमको बनाएको हुनाले यसमा धेरै सूचनाहरू सङ्कलन हुन्छन्, जुन सूचना चाहिँ भोलिका लागिलाई 100 वर्ष पछाडि पनि कसैको उत्खनन हुन्छ भने त्यो पीडित परिवार कुन परिवारको हो, को हो भनेर पहिचान गर्नका लागि सहायक सिद्ध हुने हामीले आशा राखेका छौँ।
अब इनकेस यो आयोग असफल भयो भने के हुन्छ? यस्ता जो पीडित छन्, पीडितको पक्षमा कसरी अगाडि बढ्न सकिन्छ यो आयोग असफल भएको अवस्थामा?
असफल भएमा मैले फेरि पनि भन्यो, फेब्रुअरी 26, 2016मा राष्ट्रसङ्घले संयुक्त राष्ट्रसङ्घको बान की मुनबाट आएको मेरै नाममा लेखेको चिठीमा अनुसारले हो भने यहाँ अन्तर्राष्ट्रिय फौजदार न्यायालय बस्दैछ, जुन देश फेल हुने मात्रै हो भने पीडाका लागिलाई बहुत पीडादायक समस्या, पीडकका लागि मैले भन्दैछु, आरोपित व्यक्तिका लागि पीडादायक समस्या समय हुनेछ। किनभने कुनै पनि व्यक्ति दोषी हो कि होइन भनेर निष्कर्ष गर्नका लागिलाई अन्तर्राष्ट्रिय फौजदारी न्यायालयको अहिलेसम्मको प्र्याक्टिस हेर्नुभयो भने 10 वर्षसम्म निर्णय गर्न लागेको अवस्था हामीले पाएका छौँ।
सुमनजी, तपाईँहरूको त यति धेरै लामो समय अड्काइएको छ, तपाईँहरूको त धेरै प्रश्न होला नि होइन आयोग समक्ष? तपाईँले प्रश्न खुल्ला रूपमा राख्न सक्नुहुन्छ, आज उहाँ अगाडि नै हुनुहुन्छ।
यसो छ, प्रश्न त हामीसँग धेरै छन् होइन, अब गुनासा पनि धेरै छन् आयोगको कामको प्रति पनि, त्यतापट्टि भन्दा पनि समाधानतिर जाऊँ होइन, ल समाधानतिर जाऊँ भनेर हामीले त्यही प्रयास गरेर हो। हामी उहाँलाई चाहिँ अब विरोध गर्ने अझ यस्तो भएन मात्रै भन्ने भन्दा यसो गर्नुपर्छ भने पनि हामीले उहाँ धेरै सुझाव पनि दिएको कुराहरू पनि छ र राम्रो काम गरेको ठाउँमा चाहिँ अब हामीले उहाँलाई पुरा सहयोग पनि गर्ने गरेका छौँ होइन। भनेपछि उहाँहरूले गरेको काम चाहिँ अब ठिक नभएर ठिक भएन भने हाम्रो त कर्तव्य पनि हो, अधिकार पनि हो र त्यसलाई चाहिँ ट्र्याकमा ल्याएर यसलाई सफल पार्ने हाम्रो त जिम्मा पनि हो। त्यसले गर्दाखेरि उहाँहरूसँग चाहिँ मैले अब धेरै एक क्रममा पनि धेरै कुराहरू गरेँ सुरुदेखि नै। अब अहिलेसम्म पनि कमसेकम पीडितको पीडाको अलिकति अनुभूति हुन्छ नि आयोगमा बस्ने मान्छेहरूसँग होइन, त्यहाँ जो जिम्मेवार हुन्छ नि उहाँहरूसँग चाहिँ त्यो चाहिँ अलिकति भएको चाहिँ अलिकति हामीले चाहिँ महसुस गर्न सकिरहेको छैनौँ। भनेपछि त्यो जब भएर चाहिँ साँच्चीकै अब त्यो पीडा नै साट्न सक्ने अवस्था चाहिँ आयोगले गर्न सक्यो भने कमसेकम त्यसले त धेरै म्यासेज दिन्छ नि त। भनेपछि पीडितले चाहिँ अब एउटा सत्य पत्ता लगाउनु कुरो एउटा कुरो छँदैछ। भनेपछि अब कमसेकम पीडितले आफूसँग भएको अब द्वन्द्वकालमा के पीडा भयो त्यो मात्रै ठुलो कुरो होइन नि। तपाईँको 15-16 वर्ष 20 वर्ष मान्छे पीडित भएर कमसेकम त्यो बिचमा पनि मान्छे धेरै पीडा खपेका छन्। अब कहीँ महिलाहरूले दुर्व्यवहार भएको कुराहरू गर्नुभएको छ होइन, उहाँ धेरै उहाँहरूलाई अपहेलना, अब तपाईँको घरबाट निकाल्ने कुराहरू, धेरै पारिवारिक सामाजिक बहिष्कारको कुराहरू धेरै कुराहरू भएको छन्। भनेपछि अब द्वन्द्वकालमा सोद्धा चाहिँ अब त्यो चाहिँ टेक्निकली के के भयो भन्नेले मात्रै पीडितलाई न्याय दिनेवाला छैन। भनेपछि अब कमसेकम पीडितले ओभरअल द्वन्द्वकालमा र द्वन्द्व शान्तिको नाममा अहिले पनि न्यायको नाममा चाहिँ अहिलेसम्म पनि अब अहिले 74 सालसम्म पीडितले जे जे अब भोगेका छन् नि त्यो कुराहरू, पीडाहरू, व्यथाहरू, त्यसलाई चाहिँ ओभरअल समाधान गर्नुपर्छ आयोगले। त्यसलाई चाहिँ त्यो चाहिँ अब पीडालाई मलम लगाउने वातावरण, पीडितले आफ्नो पीडा चाहिँ मजाले भन्न पाउने वातावरण, विश्व वातावरण चाहिँ हुनुपर्छ भनेर हामीले आयोगले त्यो भन्दै आएको कुराहरू हो। जबसम्म चाहिँ एउटा चाहिँ अब त्यो घटना मात्रै केन्द्रित भएर यो चाहिँ अब के अरे फौजदारी न्याय प्रणाली अन्तर्गत त्यसरी गर्ने, कमसेकम पीडित केन्द्रित हुने नहुने र कमसेकम पीडित पीडा भन्न नपाउने हो भने चाहिँ अब अहिले पनि कुराहरू उठ्यो। आयोग चाहिँ अब हामीले पनि खोजिरहेको चाहिँ अब यो आयोग चाहिँ हाम्रो हो, पीडा पनि हाम्रो हो, त चाहिँ अब आयोग चाहिँ हाम्रो भएको महसुस अहिले पनि पीडितलाई भएको छैन। र यो चाहिँ अब यत्तिकै अब आयोग चाहिँ सिद्धिएर भोलि गएर म्याद थपे पनि अब 2-4 वर्ष थपिएला, फेरि अहिले समाधान नदिने, जहाँको त्यहीँ रहने, इङ्गेजमा गएर रहने, पीडा जहाँको त्यहीँ रहने र म्याद नथपे पनि अब कमसेकम पीडा त पीडितको छँदै छैन। अब भनेपछि अब आयोगले के रिपोर्ट दिए पनि ठुलो कुरा होइन, भोलि गएर रिपोर्ट कार्यान्वयन हुनु पऱ्यो नि त, त्यो त फेरि पछि बाँकी नै छ। उहाँहरू त जानु होला, अब आएर केही समय आयो बस्ने जानु होला। भनेपछि अब पीडित त जहिले पनि त्यहीँ रहिरहेको छ। भनेपछि आयोग गठनलाई पनि पीडितले अब हिजो ठुलो भूमिका खेले, आयोग अहिले आयोगलाई राम्रो काम गर्न पनि पीडितले भूमिका खेलिरहेका छौँ र पछि गएर आयोगले रिपोर्ट राम्रो खराबी गरेछ भने फेरि अर्को बाटो पनि जानुपर्ने कुरा हुन्छ। केही राम्रो कुरा गऱ्यो भने त्यत्तिकै त लागु हुँदैन। हाम्रो नेपालको त ट्रेन्ड त्यही हो, अब रिपोर्ट आउँछ थन्किन्छ, अब त्यो सार्वजनिक पनि हुन पनि गाह्रो, अनि त्यसलाई फेरि कार्यान्वयन गरेर पनि उत्तिकै समस्या र हामी कहाँ कुराहरू जुन छ, अनि त्यो ओभरअलमा चाहिँ हामीले त्यसरी काम गर्दै आएको कुराहरू चाहिँ छ। र हामीले चाहिँ विदेशी आएर गर्ने भन्दा पनि यो हाम्रो इस्यु हो, हामीले गर्नुपर्छ भन्ने ढङ्गले हामीले चाहिँ धेरै प्रयास गरिरहेको हो। र विदेशी आएर चाहिँ त्यो गर्छन् र भन्ने कुरा भन्दा पनि अब भोलि गएर अहिले विष्णु सरले भनेको थिएँ त्यो चाहिँ अब पीडितले त केही नपाउनु त छँदैछ, झनै चाहिँ अब के हुन्छ भने अब अहिले पनि जस्तो अब भेटिङको कुरा आइरहेको छ होइन, अब सुरक्षाकर्मीहरू चाहिँ अब कमसेकम उहाँ चाहिँ अब युएनको सिक्युरिटी फोर्स जान्न पाएको कुराहरू, जुन भेटिङमा परेको कुराहरू भनेपछि यो चाहिँ त जहिले पनि त तरबार झुन्डिरहेको हुन्छ नि त, यत्तिकै गऱ्यो भने त त्यसलाई चाहिँ किन हामी बाँकी राखौँ त, यसलाई समाधान गरौँ न भनेर हामीले प्रयास गरिरहेको हो। तर चाहिँ अब आयोग पनि अब गर्न खोजेको छ भन्छ, गर्न केही पनि सक्दैन होइन, त्यो कुराहरू छ। अब रिजल्ट केही पनि फिलिङ छैन। अब सरकार र दलले भने त यसलाई चाहिँ अब एउटा पपेट बनाउने, अब बाहिर देखाउनलाई भन्ने, तर चाहिँ अब यसलाई चाहिँ खास गरी काम चाहिँ नगरोस् भन्ने मनसायले गरेको कारणले गर्दाखेरि हामीले चाहिँ होइन त्यसो होइन, यसलाई समाधान गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले आएर चाहिँ त्यो ढङ्गले खबरदारी गर्ने, अब परिवारलाई सहयोग पनि गर्ने, कुराहरू पनि गर्ने, त्यो ढङ्गले गरेर आएको हौँ। तर यत्तिकै भयो भने चाहिँ यो चाहिँ यत्तिकै चाहिँ जस्तो अब अहिले पनि मैले सुरुमा पनि मेरो थोरै पीडा चाहिँ अब सबै त मैले भन्न सक्ने कुरो भएन अहिले त छोटो समयमा। जस्तो अब अहिले पनि मेरो आमाले चाहिँ अब टिभीमा प्रचण्ड बाबुरामको फोटो आएन, उहाँ टिभी नै हेर्नु पुरो बन्द गर्नुहुन्छ। भनेपछि अब त्यो चाहिँ त्यस्तो मान्छेमा कति चाहिँ त्यस्तो पीडा कतिसँग छ नि त होइन, कमसेकम मान्छे त्यो चाहिँ एकदमै भित्रैदेखिको त पीडाहरू छन्। भनेपछि त्यो पीडा चाहिँ मान्छे त्यति सजिलै बिर्सेला त भने त तपाईँ अब भोलि आयोग रहला नरहला त फरक कुरा हो क्या। भनेपछि कमसेकम त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति इन्टरनल राज्यले अब तिनै मान्छे बेपत्ता भएर, पीडित भएर, हत्या भएर, यातना भएर ऊ भएर चाहिँ गणतन्त्र आयो भने राष्ट्रपति प्रधानमन्त्री उनीहरू हुने, तर चाहिँ त्यसलाई चाहिँ पुरै बाइपास गर्ने हामी जे गरे पनि हुन्छ, यो त सामान्य हो भने जनता बेपत्ता हुन मारिने के त के हो त यो भन्ने ढङ्गले त्यसरी एकदम हल्का ढङ्गले होइन, जे गरे राजनीतिले जे गरे पनि हुन्छ भन्ने ढङ्गले हेरेको छ नि त। अब तर चाहिँ अब त्यो जनताको पीडा चाहिँ त्यसरी त्यति सजिलै चाहिँ यो चाहिँ अब त्यो हराएर जाने, मेटिने, बिर्सिने त्यो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अलिकति गम्भीर भएर राज्य, राजनीतिक दल र आयोग पनि त्यो ढङ्गले चाहिँ गरेर चाहिँ यसलाई समाधान चाहिँ लाग्नलाई चाहिँ अलिकति सहकार्य र समन्वयकारी भूमिका चाहिँ आयोगले खेलोस् भनेर हामीले चाहिँ उहाँहरूलाई पटक पटक भन्दै आएको कुराहरू चाहिँ त्यही।
विष्णुजी, साँच्चीकै अरू धेरै कुराहरू रिजल्टमा धेरै कुराहरू तपाईँहरूले तत्काल देखाउन नमिल्ला, धेरै विषयहरू छानबिनको भित्री पाटो होला, तर कमसेकम पीडितलाई यो फिल त गराउनु पर्यो कि म तिम्रो ठाउँमा बसेर हेरिराखेको छु। आजसम्म पीडितले त्यो नै फिल गर्न सकेका छैन।
यस्तो छ, यो चाहिँ केही हदसम्म यो सत्य छ। जस्तो मैले अघि पनि के निवेदन गरेँ तपाईँसँग भन्दाखेरि शिवजी, हामीसँग उहाँकोसँग हाम्रो अलिक इन्टरेक्सन कम भयो कि मैले त्यही पनि भन्दै थिएँ। जस्तो भनौँ न, बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारीसँग अलिक बढी भयो। मैले के भन्न खोजेको भने उहाँले चाहिँ दुइटैको आयोगको प्रतिनिधित्व गर्ने हुनुभयो, यो चाहिँ कम्बाइन, यो त अम्ब्रेला जस्तो पनि भयो। हामी चाहिँ ठ्याक्कै बेपत्तासँग मात्रै सम्बन्धित भएको हुनाले र उहाँसँग बढी अलिक विश्वासको वातावरण त्यहाँ चाहिँ अलिक बनिसकेको अवस्था हो होइन हामीले भन्नुपर्दाखेरि। र उहाँले जति पनि कुरा गर्नुहुन्छ समन्वय गर्ने कुराहरू, विश्वासको वातावरण सिर्जना गर्नका लागिलाई यो एकैबाजी हुँदो रहेछ कि। जस्तो सपोज समय हामीले विवाह गऱ्यौँ भने पनि बच्चा जन्मनका लागि निश्चित समय त लिन्छ, त्यसले आकार लिन्छ। यो समय लिने कुनै कुरा रहेछ कि पीडितले कुन बेला हामीलाई विश्वास गर्नुहुन्छ भने हामीले हाम्रो बुझाइमा यदि नेपालमा देखिएका विशिष्ट तहमा बसेका व्यक्तिहरूलाई कुनै व्यक्तिको उजुरीको सम्बन्धमा हामीले उहाँहरूलाई बोलाएर बयान लिने अवस्था बन्न सक्यो, हामीले सुरुवात गऱ्यौँ भने अहिलेको भन्दा धेरै गुणा बढी हाम्रो सम्बन्ध सुदृढीकरण भएर जाने अवस्था एउटा। दोस्रोमा सार्वजनिक सुनवाई गर्ने पनि हाम्रो कार्यक्रम छ। सार्वजनिक सुनवाई हामीले गर्न सक्यौँ भने पनि सम्बन्ध सुधार भएर जान सक्ने अरू प्रबल सम्भावनाहरू भएको कारणले हामी उहाँहरूसँग उहाँहरू पीडितकै लागि काम गर्ने अनि हामीले पीडक नजिक भएर काम गर्ने। तपाईँलाई निवेदन गरौँ, तपाईँहरूले अनुसन्धान गर्नुहुन्छ, सुरक्षा निकायले बोलाएका कुन कुन कार्यक्रममा हामी जान्छौँ कि जाँदैनौँ, हामी किन त्यहाँ अक्सर जाँदैनौँ भने पीडितहरूलाई कतै दुःख त लाग्दैन हाम्रो त्यहाँ उपस्थिति भयो भने। विविध राष्ट्रिय समारोहमा पनि, राष्ट्रिय समारोहमा है किन जाँदैनौँ भने यो कारणले गर्दा भोलि कुनै हातमा तपाईँहरू त हाम्रा कार्यक्रममा आइरहनुपर्छ, हाम्रो फेभरको कुराहरू पनि आउला, हेर्नु होला। पीडितहरू, तपाईँलाई म एउटा कन्क्लुजनमा जाँदा जाँदा एउटा कन्क्लुजन गरिदिउँ। हिजोका दिनमा जनयुद्धको समयमा पीडित को थिए? जनता थिए। आरोपित व्यक्तिहरू के शक्तिशाली थिए। शान्ति प्रक्रिया आयो, सुरु भयो, तिनै फेरि जनता शान्ति प्रक्रियाको नाममा पीडित भए।
पीडित भयो।
फेरि सङ्क्रमणकालीन न्याय शान्ति प्रक्रियाको अन्तिम पाटोमा आयौँ, जनता फेरि सबैभन्दा बढी आयोगहरू बनिए। पहिलो कुरो त आयोगै नबनाएर अरू पीडित बनाइयो। अनि उहाँहरूले न्याय खोज्ने कुरामा 8 वर्ष 2 महिना 21 दिनपछि जब आयोग बन्यो, आयोग बनिसकेपछि आयोगलाई काम गर्ने वातावरण सिर्जना जसरी हुनुपर्थ्यो त्यो नभएर फेरि पनि पीडित बनाइयो। भनेपछि त हेर्नु होला, पीडक त सबैभन्दा शक्तिशाली हिजोको द्वन्द्वकालमा पनि होइन, शान्तिकालमा पनि होइन, अहिले सङ्क्रमणकालीन न्यायको अवधिमा भएका छन्। किन प्रश्न आउँछ? हिजोको दिनमा जति व्यक्तिले कहाँ कहाँबाट कसरी राज्य पक्ष गैर राज्य पक्षबाट बेपत्ता पारिए भनेर जुन प्रतिवेदनहरू आएका थिए, ती व्यक्तिहरू कोही अहिले माथिल्लो राज्यको माथिल्लो निकायमा पुगेका छन्।
छैन
सुरक्षा निकायकै कुरा गर्नुहुन्छ भने पनि उनीहरू त माथिल्लो न्याय नीति निर्माण गर्ने तहमा पुगिसकेका छन्। अब जहाँसम्म पैसाको पनि अभाव छैन, राज्यको शक्ति र स्रोत र साधन पनि जसरी पनि दुरुपयोग गर्ने अवस्थामा पनि हामी अहिले तपाईँहरू सामु एकदम किटानका साथ भोलि गएर हामी आमरण अनसन पनि बस्न सक्छौँ है भनेर दावाका साथ भन्दै तपाईँहरूसँग भनिरहेका छौँ भने हाम्रो आत्मबलको बारेमा पनि तपाईँहरू थोरै त्यहाँबाट विश्लेषण गर्न सक्नुहुन्छ।
ठिक छ, हामी कार्यक्रमको करिबन अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँहरूसँग एक एक मिनटको समय म तपाईँहरूलाई प्रदान गर्छु। अब यो समाधान गर्नका लागि पीडितले के गर्नुपर्छ, आयोगले के गर्नुपर्छ र त्यसका लागि मैले के गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गरौँ। 2 मिनट समय बाँकी छ हामीसँग। अब के गर्दा बेटर होला विष्णु सर?
पहिलो कुरा त हामी पीडित मैत्री हुने प्रयासमा छौँ, उहाँहरू पनि हामीलाई साथ दिनुपर्ने हुन्छ, पीडित परिवारले, सङ्घ संस्थाले पनि एउटा अवस्था। दोस्रो अवस्थामा राज्यले हामीलाई इन्ड्युसिभ इन्भाइरोमेन्ट, कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ, काम गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो। त्यस्तो कुरो मिडियाहरूले यो कुरालाई अझ उजागर गरिदिनु पर्यो। सबै पक्ष मलाई मात्रै बोलाएर होइन, पीडितहरूलाई अरू प्लेटफर्महरू बोलाएर सामूहिक राउन्ड टेबलमा राखेर उहाँहरूका कथा व्यथाहरू उजागर गरिदिनु पर्यो। चौथो कुरामा राजनीतिक पार्टीलाई दबाब दिनका लागिलाई पनि मिडियाले कतिसम्म तपाईँलाई थाहा छ भन्दाखेरि पहिलो र दोस्रो जनआन्दोलनमा यदि मिडियाले प्रोएक्टिभ रोल खेलिदिएको थिएन भने त सफल हुने अवस्था थिएन। मिडिया संसारको सबैभन्दा चौथो अङ्ग मात्रै भने कतिपय अवस्थामा पहिलो अङ्ग पनि बनेको अवस्था भयो। सूचना दिएर जनतालाई दिएर जनतालाई जागरुक बनाएको अवस्था हो भने मिडियाले राजनीतिक पार्टीलाई पनि टेबलमा ल्याएर दुईटा आयोगलाई राखेर हेर्नु होला है, अघि चाहिँ मैले पीडितसँगको कुरा गरेँ, पीडितको कुराहरू उजागर गरिदिने आयोगसँग राखेर पनि मैले अहिले अर्को फेजमा के भन्छु, मिडियाले राज्यको उपल्लो तहमा बसेका र राजनीतिक पार्टीका नेतालाई आयोग साथमै राखेर अन्तर्क्रिया सृजना गरिदिनु पर्यो, अन्तर्क्रिया गर्ने वातावरण मिलाइदिनु पर्यो। किन हाम्रा कुरा त सुन्दैन उनीहरूले, उनीहरू त हामीलाई कर्मचारी जस्तो ठान्छन्। त्यति गर्ने हो भने दुइटै पक्षको तर्क वितर्क फेरि तपाईँले डिसिमिनेट गरिदिनु भयो भने त्यसले महत्त्वपूर्ण रोल खेल्छ।
ठिक छ, यो विषय पनि हामी यो कार्यक्रम पनि पुनः गर्नेछौँ। तपाईँलाई छोटो समय बाँकी रह्यो।
हजुर, अब उहाँले भनेको थप्नु पर्दाखेरि जस्तो अब अहिले मिडियाको चाहिँ प्रायोरिटी कम कम हुँदै गएको छ होइन। भनेपछि अब फाटाफुट्ट त अब मिडियामा कार्यक्रमहरू आउँछन्, रिपोर्ट पनि आउँछ होइन, तर चाहिँ अब पहिला जस्तो चाहिँ अलिकति यसलाई चाहिँ त्यो ढङ्गको प्रायोरिटी चाहिँ मिडियामा कम भएको छ होइन। फेरि अब चुनाव आउने, भुइँचलो आउने, के के आउने, त्यो पनि त्यसले पनि अलिक छाया पारेको पनि छ। तर के छ भने अब त्यो नयाँ नयाँ इस्यु आए पनि यो चाहिँ पीडितको पीडा सिद्धियो भने चाहिँ होइन। त्यसले गर्दाखेरि अलिकति मिडियाले चाहिँ अलिकति यसलाई चाहिँ अब अलिकति आयोगको पनि अलिक खबरदारी पनि अब अलिकति थप कुराहरू त यसो गऱ्यो भन्दा कमसेकम त्यो कुराहरू गर्नुपर्ने कुराहरू अलिकति अब पोलिटिकल पार्टीहरूलाई चाहिँ अलिकति उहाँहरूलाई पनि अहिले पनि सरले भन्थ्यो भने त अब आयोग बनाएको छ त्यसले गरिहाल्छ भन्ने चाहिँ छ, तर उहाँहरू आफ्नो पनि जवाफ त त्यहाँ होला नि त।
पक्कै पनि निरन्तर गर्नेछौँ।
त्यो बारेमा चाहिँ अलिकति दलहरू चाहिँ अलिकति गम्भीर चाहिँ भएको छैन। त्यसले गर्दाखेरि अलिकति खबरदारी र कमसेकम यो इस्युहरूलाई चाहिँ अलिकति बाहिर ल्याउन, अलिकति उजिल ल्याउने काम चाहिँ अलिक मिडियाले थप गर्नु पऱ्यो। र चाहिँ अब हामीले चाहिँ अब आयोगलाई खबरदारी गर्ने काम गरिरहेका छौँ। तर के छ भने अब पीडितलाई चाहिँ अलिकति पीडित मैत्री हुनुमा चाहिँ आयोग चाहिँ अलिक थप चाहिँ जिम्मेवार हुनुपर्ने कुरा चाहिँ उहाँले स्वीकार पनि गर्नुभएको छ। त्यो ढङ्गले चाहिँ हजुर
ठिक छ, ठिक छ। अब तपाईँहरूले भनेको सल्लाह सुझाव हामी स्वीकार गर्छौँ र हामी आफ्नो तर्फबाट यसका लागि काम गर्छौँ। मलाई के विश्वास छ भने तपाईँहरूले पनि आफ्नो आफ्नो स्थानबाट जे गर्न सकिन्छ त्यो छिटो र चाँडै समाधान हुने गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले व्यस्तताका बावजुद जुन समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद शिवजी, अनि तपाईँको टेक्निकल टिमलाई, सुन्ने श्रोतागणलाई पनि धन्यवाद।
एकदम धेरै धन्यवाद शिवजी।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो बेपत्ता छानविन आयोगका प्रवक्ता प्राज्ञ डाक्टर विष्णु अधिकारी, विष्णु पाठक, त्यसै गरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारी। आज विशेषतः हामीले यो सत्य निरूपण तथा बेपत्ता आयोग जुन 2 वर्षका लागि गठन भएको थियो त्यसको 1 वर्ष म्याद थपियो र निरन्तर यो 3 वर्षको अवधि पुरा हुन लाग्दा पनि धेरै कामहरू गर्न बाँकी छ। हामीले यो छलफलबाट के पनि जानकारी पायौँ भने यो 56 सदस्यीय मन्त्रीमण्डल विस्तार गरिसक्दा पनि यो पीडालाई कम गर्नका लागि प्रत्यक्ष स्टेक होल्डर जुन शान्ति मन्त्रालय हो, शान्ति मन्त्रालय सरकारले गठन गर्न सकेन। यसबाट पनि हामी के बुझ्न सक्छौँ भने कतै न कतै सरकारी नियत पनि यस विषयमा सकारात्मक छैन। ती द्वन्द्वमा रहेका, द्वन्द्वको विद्रोहको नेतृत्व गरेका व्यक्तिहरूले सरकारको नेतृत्व सम्हाल्दा समेत समाधान हुन सकेको छैन यो विषय। त्यसकारण पनि हामी के भन्न सक्छौँ भने यी दुवै पक्ष यी विषयमा जिम्मेवार बनिराखेका छैनन्। अब उनीहरूलाई हामीले जिम्मेवार बनाउनु पर्ने अवस्था आएको छ। दर्शकवृन्द, आजका लागि आजको सन्दर्भको समय यसैमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।